जय गुरुदेव। मेरो नाम स्मारिका पन्त हो र सियाटल अमेरिकाबाट जोडिएकी हुँ। सर्वप्रथम हरेक साता झैँ आज पनि आफ्नो अमूल्य समय दिएर पाल्नुहुने र साथै आज नयाँ जोडिनुहुने सम्पूर्ण गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई जय गुरुदेव, जय गुरुदेवको न्यानो अभिवादन। Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट स्पिरिचुअल डिस्कोर्समा सहभागी हुन हामी हरेक साता यसरी नै जुटिरहेका छौँ। डिस्कोर्सको 15th सेसनमा हजुरहरूलाई हार्दिक स्वागत छ। हरेक साता सञ्चालन भइरहेको डिस्कोर्समा सहभागी भएर यसरी स्वागत गर्न पाउँदा म आफूले आफूलाई अत्यन्तै भाग्यमानी मान्दछु र हरेक स्वागत मन्तव्यको विशेष यो अंश मलाई निकै नै प्रिय लाग्छ, जहाँ हामी सबै गुरुप्रेमी एक भएर गुरुप्रेम धामको केन्द्रबिन्दु मा बापुसालाई स्वागत गर्छौँ र विश्वको विभिन्न कुनाबाट आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो प्रेम भाव प्रकट गर्छौँ। गुरुप्रेम धाम विकली लाइभ डिस्कोर्सको प्लेटफर्ममा उपस्थित भएर गुरुप्रेम धामको केन्द्रबिन्दु थाहा नहुने सम्भावना धेरै नै कम होला। त्यही पनि यदि अहिले कोही नयाँ मित्रहरू लाइभ सेसनमा, फेसबुक लाइभ अथवा सेभड भिडियो मार्फत भर्खरै प्रवेश गरिराख्नु भएको छ भने उहाँहरूको जानकारीको लागि म सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट स्वागत गर्दैछु the creator as well as the center of Guruprem Dham, प्रिय मा प्रियम्बदानाथ श्रीमाली र प्रिय बापुसा योगी शिशिरनाथ श्रीमालीलाई। मा बाबुसाले अहिलेको कालखण्डमा अति आवश्यक आधुनिक एवं आध्यात्मिक मनुष्यताको निर्माणको लागि जीवन उपयोगी आध्यात्मिक प्रयोगहरू सरल र सहज शब्दावलीमा, भाषा शैलीमा प्रस्तुत गर्नुहुन्छ र प्रदान गर्नुहुन्छ। मसँग एउटा किताब छ जुन मैले मा बाबुसाको अनुमति लिएर अहिले देखाउन लागिरहेको छु। अलि क्यामेरामा अलि अर्को डिरेक्सनमा आउँछ होला। यो किताबको नाम हो जीवन उपयोगी अध्यात्म बाई मा बापुसा। तपाईँ पनि स्वस्थ, खुसी, सम्पन्न र सफलताको जीवन, आध्यात्मिक जीवन चाहनुहुन्छ भने यो पुस्तक उपयोगी हुन सक्छ। मसँग यो पुस्तकको केही प्रतिहरू छन् यहाँ। हाल अमेरिकामा बसोबास गर्नुहुने कोही पढ्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। बुक पढ्ने सन्दर्भमा एउटा सानो चुटकिला पनि छ है, भन्छु। सीता र गीताको कन्भर्सेसन। सीताले चाहिँ भनेछ के, उफ, 6 महिना भइसक्यो जिम जोइन गरेको, तर शरीरमा भने केही पनि परिवर्तनै आएको छैन। Gita, oh 6 months, wow, you are really dedicated, 6 months भयो जिम जोइन गरेको भनेछ। अनि सीताले, अँ त्यस्तो पनि होइन, महिनै पछि पैसा भन्ने गइरहेको छ, तर केही प्रगति चाहिँ देखेको छैन मैले आफै चाहिँ। म सोच्दैछु भोलि एकपटक आफै जिम गएर हेरेर आउनु पर्ला, आखिर के हुँदैछ भित्र।
Good one, good one.
चुटकिलाहरू एकदम रमाइलो हुन्छन् है। एनी how, हामी अहिले आर्ट अफ लिभिङ, छोड्ने कला भन्ने टपिकमा छौँ र डरलाई छोड्ने क्रममा छौँ। आज विशेष रूपमा अज्ञातको डरको विषयमा हामी चर्चा गर्दैछौँ। अब प्रिय बापुसालाई आजको डिस्कोर्स विधिवत रूपमा सुरुवात गर्नको लागि आह्वान गर्दछु।
जय गुरुदेव। सदा चाहिँ हामी तीन पटक ओमकारको उच्चारणबाट शुभारम्भ गरौँ है त। म सँगसँगै तीनचोटि ओमकारको उच्चारण गरौँ। ओम। दुवै हात जोडौँ, आँखा बन्द गरौँ। आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेव डाक्टर नारायण दत्त श्रीमाली, परम पूज्य सद्गुरुदेव बाबा गोरखनाथलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमनै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ।
त्यस्तै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूको परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप हरेक शनिबार बिहान 8 बजेदेखि सञ्चालन हुँदै आइरहेको गुरु प्रेम धाम अन्तर्गतको यो स्पिरिचुअल डिस्कोर्स कार्यक्रम हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँलाई सम्झेर मनमा नै रोकिदिने, दुवै हात रगड्ने, हात रातो हुन्छ, आँखामा लगाउने र हत्केलामा हेर्दै बिस्तारै आँखा खोल्ने। अब आज दिनले चाहिँ आज हामी यहाँ हाम्रो नेपालमा चाहिँ आज जनै पूर्णिमा हो। जनै पूर्णिमा ऋषि तर्पणी पनि भनिन्छ, ऋषिहरूलाई सम्झिने होइन, अनि रक्षाबन्धन पनि भनिन्छ, रक्षा गर्न, रक्षा होस् भनेर होइन, अनि ब्राह्मणले लगाइदिनुहुन्छ, डोरो बान्ने भन्छौँ हामी होइन। र अहिले त अलिअलि भित्रको चलन फेरि राखी बान्ने पनि भनेर अब यो चलन पनि छ राखी बान्ने।
राखी पुरानै चलन हो।
मधेसतिर त पहिलेदेखि नै थियो, अब अहिले काठमाडौँमा पनि धेरै देखिन थालेको छ। र यो सबै को उपलक्ष्यमा सबैलाई फेरि धेरै धेरै हार्दिक बधाई र शुभकामना। रक्षाबन्धनको पावन अवसरमा सबै शक्तिहरूले, गुरुदेवले, माताले र समस्त ब्रह्माण्डमा रहेका जति पनि शक्तिहरू छन्, हामीलाई हरेक नकारात्मक कुराहरूबाट रक्षा गरिदिनुहोस् भन्ने प्रार्थना पनि हामी गर्छौँ। र डोरो बान्ने भनेर भनेको छ। डोरो बान्ने अब डोरो त अब सबै ठाउँमा सम्भव नहोला होइन। डोरो बान्ने मन्त्र छ नि, येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षा माचल माचल भनेर अब मन मनमा आफैले डोरो बान्नु। यदि डोरो बान्ने बाजे आउनुहुन्न भने आफैले डोरो बान्नु है। त्यो एउटा डोरो हुन त एउटा डोरो धागोको त्यान्द्रा हो होइन, तर त्यसमा त्यसलाई अभिमन्त्रित गरिएर त्यसमा पावरहरू हालिएको हुन्छ। त्यसको बारेमा हामी पछि फेरि यो अर्को चरणमा हामी कुरा गरौँला।
होइन, म अहिले नै कुरा गर्छु, अनुमति छ?
भनौँ।
हामीले अज्ञातको भय भन्ने कुरा गर्दा गर्दै अज्ञातको भयबाट कसरी छुटकारा पाउने, अज्ञातको भयबाट कसरी how to live the fear of unknown भन्ने छ। त्यो फियर अफ अननोनलाई अभोइड गर्नलाई, टाढा राख्नलाई सायद यो रक्षा सूत्रले पनि धेरै काम गरेको छ। आजको दिन कस्तो संजोग जुरेको भने हामीले फियर अफ अननोनको बारेमा कुरा गर्ने भनेको अनि हामी फियर अफ अननोनले नै त हो नि त्यो रक्षा गर्ने, होइन भने त जसरी दैत्यराज बालीलाई त्यो रक्षा त्यो सूत्रले बाँधिएको थियो त्यसरी नै तिमीलाई पनि सबै यो सूत्र बाँधेपछि सबै कुराबाट रक्षा हुन्छ भनेर रक्षाको लागि हामीले, सुरक्षाको लागि हामीले डोरो बाँध्छौँ। कुनै पनि त्यो के को सुरक्षाको लागि डोरो बाँध्छौँ भने हामीले अननोनको फ्युचरमा हुन सक्ने कुनै पनि गडबडीको लागि बच्नको लागि रक्षा सूत्र लगाइएको हुन्छ। त्यसैले somehow, I don't know how, it might be just a coincidence or it might be the plan, I don't know, होइन, I wonder. तर रक्षा सूत्र लगाउने दिनै, डोरो बाँध्ने दिनै अथवा दिदीबहिनीहरूले दाजुभाइलाई रक्षाबन्धन भनेर राखी बाँधिदिने दिन नै हामीले फियर अफ अननोनको बारेमा कुरा गर्न पुग्यौँ र यसरी हामी अब अगाडि बढाउँछौँ।
यसैबाट छिर्दा सजिलो भयो, राम्रो भयो, उहाँले कस्तो राम्रो विषय उठाइदिनु भयो है। यो खासमा बाँड्ने पनि फियर अफ अननोन त हो नि होइन। अननोन भनेको के बुझिन्छ? पहिला यसको बारेमा आफ्नो आफ्नो अलिकति हामी यसलाई अलिकति छलफलमा ल्याउँ होइन। फियर अफ अननोन भन्यो भने के हो, के हो, के हो एक्ज्याक्टली? ओहो मलाई कस्तो अज्ञातको डर लाग्छ अथवा मलाई फियर अफ अननोन छ भन्यो भने के बुझिन्छ, के हो एक्चुअल? त्यसलाई अलिकति चङ्क गरेर अलिक भित्र छिराउँ त्यसलाई के बुझिन्छ, कस्तो कस्तो ठाउँमा फियर अफ अननोन फिल हुन्छ? यो कमन वर्ड हो फियर अफ अननोन भन्यो होइन, तर एक्चुअल चाहिँ के हो त यो? हामी अलिकति यसलाई भित्र डिग गरेर जाउँ न, क्या
तिमीहरू जो यो अहिले त यहाँ ठ्याक्क हामी बाहेक हामी र अब अहिले त समाज पनि छ अथवा समाजलाई पनि इन्क्लुड गरौँ, हामी नेपालमा छौँ, तिमीहरू यहाँ अहिले जुमबाट जति पनि जोडिएका छौँ हामी सबैजना, तिमीहरू नेपालभन्दा बाहिर छौ। नेपालबाट निस्केर बाहिर जाने बेलामा फियर अफ अननोन थियो कि थिएन? के हुने हो, कसो हुने हो, केटाकेटीले के गर्ने हुन्, कसरी खाने हो, कसरी जिन्दगी बिताउने हो, सकिन्छ कि सकिँदैन, कस्ता मान्छे फेला पर्ने हुन्, होइन, गाई खाने देशमा गइया छ, फेरि गाई पनि खानुपर्ने पो हो कि, छ नि फियर अफ अननोन। त्यो हो, त्यस्तो फिल भयो कि भएन? Let's start from there.
भन्नु प्रशान्त।
जय गुरुदेव। जस्तो फियर अफ अननोन भन्ने बित्तिकै चाहिँ मैले कस्तो सोच्दो रहेछु भन्दाखेरि अब फेभरेबल सिचुएसन अथवा अनफेभरेबल दुइटै हुन्छ नि त अब अननोन त। तर फेभरेबल सिचुएसन्सहरू चाहिँ त्यसमा चाहिँ फोकस नगरे नि, नराम्रो चाहिँ के हुनसक्छ त, मेरो त त्यो हुनसक्छ है, यस्तो हुनसक्छ भनेर चाहिँ त्यो कुराहरूमा फोकस गरेको हुनाले चाहिँ अनि हाम्रो थट्सहरू नै त्यस्तो कुराहरूमा चाहिँ केन्द्रित भएको हुनाले चाहिँ त्यसले चाहिँ असर गर्ने भन्ने चाहिँ मैले बुझेँ। जस्तो विदेश आउने बेलाको पनि कुरा भयो। विदेश आउने बेलामा चाहिँ अब यहाँ गएपछि मैले एउटा राम्रो कलेजमा एडमिसन पाउँछु कि पाउँदिनँ होला, यहाँ आएपछि मैले राम्रो ठाउँमा काम पाउँछु कि पाउँदिनँ होला, अनि मैले अब यस्तो यस्तो कुराहरू चाहिँ त्यस्तोको फियर चाहिँ हुँदो रहेछ।
ठिक, गुड। अनि प्रशान्तको यो हामी त गुरु प्रेम धामको मिटिङ हो नि त, अनि गुरु प्रेम धामको मिटिङमा गुरु प्रेम धाममा गाइने अथवा बजाइने अथवा प्रस्तुत गरिने स्तुतिहरू गाउनुपर्छ भनेर भन्नुभएको छ। अहिले सबैजनाले यो क्वेसन सोधिसकेपछि सबैजनाले आफ्नो आफ्नो पार्टहरू राखिसकेपछि कुरा गर्ने। अनि यसमा एकदम त्यो सिरियस भएर, सिरियस हुनु परिहाल्छ, अफकोर्स मिटिङ नै हो, तर पनि हाम्रो फ्यामिली पनि हो नि त, चाहे हाम्रो यसमा गुरु प्रेमी फ्यामिली हो होइन, चाहे यसमा फेसबुकमा जोडिएको छोराछोरीहरू हुन्, चाहे जुममा जोडिएका छोराछोरी हुन्, जय गुरुदेव पद्मा, हामी त फ्यामिली हो। अनि त्यही भएर फ्यामिलीमा हामी आरामसँगले कुरा गरौँ। र यो आजै कुरा गरेर आजै सकिने विषयवस्तु होइन। यो कस्तो हो भने तिमीलाई एउटा पिम्पल आएको छ अरे मानव, असाध्यै धेरै घाउ लाग्ने घाउ भएको छ, त्यसलाई पहिला त एउटा चुच्चोले चुस्सो घोच्नु पर्यो। अनि घोचेपछि त्यो फर्स्ट ऐया हुन्छ, जसलाई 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 पिम्पल आएर जसले जसले पिम्पल फुटाउने एक्सपर्ट छन् उनीहरूलाई थाहा हुन्छ, पहिला ऐया हुन्छ। त्यसपछि सेकेन्ड फेज आउँछ, त्यसलाई यस्तो नङले निचोरेर दुईवटा औँलाले यस्तो निचोरेर त्यहाँभित्र भएका माल सामानहरू निकाल्ने होइन, त्यो फेरि अर्को ऐया हुन्छ। अनि त्यसपछि त्यो सबै चिज गइसकेपछि त्यहाँ दाग बस्छ क्या फेरि। अब त्यो दाग हटाउनलाई फेरि अर्को दबाई लगाउनुपर्छ, अलिअलि हल्का हल्का पोलिरहेको हुन्छ, पोल्छ होइन, पोलिरहेको हुन्छ। अझ बाबाको त झन् घाउमा रातो डल्लो निस्किरहेको हुन्छ, कति दिनसम्म त्यो टुटुल्को उठे जस्तो रातो भइरहन्छ। सो त्यो सबै फेज पछि अनि you're clear out. अब आइन्दा कसरी पिम्पल आउँदै नआउने भन्नेतिर हामी त्यसपछि लाग्न सक्छौँ। पहिला त आफ्नो भएको पिम्पल नै हटाउनु पर्यो। त्यही भएर अहिले हाम्रो पहिला भएको यो नै, यो के के फियर के के छ त, अननोन फियर, अननोनको फियर के के हो, let's talk about that एकदम सर्फेसियल लेभलमा। अनि मलाई शकुन्तलाले कस्तो राम्रो कम्प्लिमेन्ट दिन्छ नि, बिस्तारै बिस्तारै हामी यति गहिरो कुरामा जान्छौँ कि त्यो सोच्दै सोचेको हुँदैन क्या हामीले। तर बाहिर हेर्दाखेरि पहिला पानी बाहिर बाहिर हुन्छ, जस्तै त्यो छालीमा छाली दुध उमाल्दाखेरि छाली लाग्छ, अनि छालीमा साङ्लो हिँड्छ अरे क्या, फुरुर फुरुर साङ्लो हिँड्छ अरे। अनि त्यो केही गरी अनि फुर्ती फार्ती देखाउँछन् अरे क्या साङ्लोले पनि। अनि केही गरिकन दुध अलिकति फाट्यो भने त साङ्लोको त जीवन तमाम भयो नि त्यसमा होइन। हुन त मरण पनि राम्रै हुन्छ, दुधमा डुबेर मर्ने होला, त्यही पनि छालीमा फुर्र हिँडिरहेको हुन्छौँ नि। त्यस्तै क्या यो सर्फेसियल कुरा गर्छौँ हामी, अनि बिस्तारै गएर डिपमा गएर कुरा गर्छौँ। सो प्रशान्तले भनेको अनुसार चाहिँ, प्रशान्तको सजेसन चाहिँ हामी फेभरेबल सिचुएसन भयो भने चाहिँ हामी गर्दैनौँ केही पनि होइन, अनि फेभरेबल सिचुएसन भएन भने चाहिँ त्यसैको चाहिँ हामीलाई डर लाग्छ। जान्नेको त सकिहालिन्छ नि। अब छोराको बिहा गर्नु पऱ्यो भने अब बुहारी कस्तो आउने हो होइन, छोरीको बिहा गर्नु पऱ्यो भने के को कस्तो पर्ने हो भने सबभन्दा ठुलो डर हुन्छ। ल भन, पद्माले भन्यो, कसले भन्यो? जय गुरुदेव गीता। छोरीको बिहा गर्नु पऱ्यो भने को कस्तो पर्ने हो भन्नु?
ज्वाइँ असल पर्छ कि पर्दैन भन्ने होला।
ज्वाइँ त असल भइ नै हाल्छन्, अब त्यसभन्दा ठुलो। ठिक ठिक, एक्ज्याक्टली हो, सासू कस्तो पर्ने, सबभन्दा त सासू छ कि छैन।
सासू सासू।
अहिले त फियर अफ अननोनमा सकभर यस्तो घर होस् जहाँ कोही पनि नहोस् क्या, सासू ससुरा जेठानी जेठाजु अनि आमाजु कोही नभएको त्यस्तो घर छैन भन्ने रे। अनि इन्डियामा चाहिँ एकदम त्यस्तो चलेको छ अरे। अनि त्यसपछि सबैजनाले अनाथालयबाट हुन्छ नि, अर्फनेजबाट लिएर आउनुपर्छ त्यसो भयो भने केटी मान्छेलाई केटा मान्छे, किनभने केटा मान्छे त भइहाल्छ नि भनेर। सो किन त्यो फियर अफ अननोन हो नि त। मैले चाहिँ त्यसलाई सासूप्रति नकारात्मक सोच होला भन्दा पनि फियर अफ अननोन नै हो। सो अब अरू सबैजनाले भन्ने फियर अफ अननोन नभन्ने अरूले छैन, तिमीहरूको फियर अफ अननोन क्लासै लिनु परेन नि होइन?
गुरुदेव।
अब त्यो फेरि त्यो अघि प्रसादले भन्दाखेरि अब अमेरिका आउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो माइन्डमा चाहिँ अब हामीले चाहिँ वर्स्ट पोसिबल आउटकम मात्र सोच्दो रहेछ नि। अब अमेरिका आएर ए म त लटरी जित्न सक्छु भने सोच्न मिल्छ नि त, पोसिबिलिटी हुन्छ होइन, होइन ए म लटरी जित्छु अनि त्यसपछि मिलियनेयर हुन्छु अनि त्यसपछि त मालामाल होइन। तर त्यो पनि अननोनै हो नि त। तर हाम्रो माइन्डमा चाहिँ वर्स्ट पोसिबल आउटकमहरू चाहिँ सबै कुरा हुन्छ। ए कस्तो घरमा बस्ने हो, घरमा के हुने हो, बत्तीको बिल कहाँबाट तिर्ने हो, भयो वर्स्ट, सबै वर्स्ट पोसिबल आउटकम मात्र माइन्डमा फर्स्टमा चाहिँ त्यही आउँछ।
हो, एक्ज्याक्टली वर्स्ट पोसिबल आउटकम आउँछ पहिला माइन्डमा होइन। एउटा चाहिँ दुईवटा पोइन्ट छ, कसैले लेख्दै गर्दा पनि हुन्छ। एउटा चाहिँ फेभरेबल सिचुएसन हुँदैन भन्ने सोध्छ, अर्को चाहिँ त्यो अब फेभरेबल सिचुएसन नहुने बित्तिकै केही त सिचुएसन होला, तर होइन, we focus on the सबैभन्दा बुरा से बुरा क्या हो सकता है, त्यहीमा चाहिँ हामी अड्किन्छौँ। दुईवटा कुरा आयो। अर्को अनि हामीले सासूको पनि कुरा भन्यौँ एउटा। स्मारिकाले हात उठाएको हो भन।
म फर्स्टमा नेपाल छोडेर अस्ट्रेलिया जाँदाखेरि चाहिँ अब त्यही सबभन्दा मैले चाहिँ राम्रो नै हुन्छ मेरो भन्ने सोच्दा ठ्याक्कै उल्टो के। I would always hope कि केही एकदम खत्रै हुनेवाला छ, राम्रै हुनेवाला छ, because I have no knowledge of what is going to happen and that does not happen and something out of box happens that I have no idea about. के मलाई थाहा नै छैन कि यस्तो पनि हुन्छ, ए यस्तो हो गाह्रो भनेको, गाह्रो लाइफ भनेको यस्तो, काम गर्दा गाह्रो हुने भनेको चाहिँ यो फिलिङ पो हो, ओहो केही पनि थाहा छैन के। त्यो अननोन मतलब out of my mental box, out of my box of vocabulary, out of my box of experiences, थाहा नै छैन के। It means I do not know. अनि त्यसले मलाई के फिल गरायो भने मलाई एकदमै धेरै कुरा थाहा छैन, अनि के पनि फिल गरायो भने सायद मलाई केही नै थाहा छैन। अनि अब केही कुरा स्टार्ट गर्नुभन्दा अगाडि नै मलाई के क्वेसन मार्क आउँछ भने ला मलाई त थाहा नै छैन, अब जति मलाई थाहा छ त्यसले इनफ हुने हो कि होइन, अब यो अहिले गरेर अब स्योरै मिल्दैन, त्यही पनि अब त्यो स्टार्टिङ पोइन्टमै अब त्यहाँ कति आइसक्यो कि I do not know and it's not going to work.
ठिक, गुड।
अननोन।
कसले शकुन्तलाले भन्नु थियो?
जय गुरुदेव बाबा। मेरो त अमेरिका आउँदाको ऊ चाहिँ कस्तो छ भने पहिला चाहिँ त्यो उड्नुभन्दा पहिला त्यो एक्सपेक्टेसनहरू के, सपना भनेकै एक्सपेक्टेसन त हो नि। पहिला चाहिँ त्यो बुनिँदो रहेछ क्या, अब गयो म गएँ भने त यस्तो गर्छु, यति वर्षमा चाहिँ यति पैसा कमाउँछु, त्यसपछि मेरो लाइफ यस्तो बनाउँछु भनेर त्यो सपना रहर बोकेर हिँडिँदो रहेछ। अनि जब प्लेनमा चढिसक्यो, प्लेनमा चढिसकेपछि अब ला अब कहाँ जाने हो, कसरी ल्यान्ड हुने हो, कसरी अगाडि बढ्ने हो भन्ने हुँदो रहेछ। अनि ल्यान्ड भएर त्यो बस्ने ठाउँमा गइसकेपछि त्यहाँ जाँदा त ठ्याक्क नेपालमा जस्तो सोचेर आएको थियो त्यसको त ठ्याक्कै विपरीत के हरेक चिज होइन। काममा गयो, अब कसरी सुरु गर्ने हो कि काम आफूलाई के पनि थाहा छैन।
त्यही त।
त्यो एक्सपेक्टेसनहरू त्यो अनिश्चितै त हो नि, एक्सपेक्टेसनहरू पनि त अज्ञातै हो नि त। त्यो जब भारी बोकिन्छ, अब भारी बोकेपछि त्यही सपनाले आफैलाई किल गर्छ क्या।
हो, ठिक। किन हाम्रो इको भएको आवाज? ठिक हो।
अनि यो खालि अमेरिका जाने कुरा मात्रै गर्नु पर्दैन, जस्तो
होइन, उहाँहरूलाई चाहिँ भनेको मैले, अरू पनि कुरा हुनसक्छ।
अरू जे पनि हुनसक्छ।
अरू म अरू पनि थप्छु यसमा।
भन न, भन न।
अब कतिपय कुराहरू हाम्रो कन्ट्रोलभन्दा बाहिर छन् क्या, अब ती कुरालाई चाहिँ हामीले नियन्त्रण गर्न पनि सकिँदैन। अनि हाम्रो फियर भनेको त्यस्तै कुरामा हुँदो रहेछ क्या। जस्तै अब हस्पिटलमा गइन्छ, आफूलाई चेकअप गराइन्छ, अब त्यो रिपोर्ट त पोजिटिभ आउन नि राम्रो किसिमको आउन सक्छ नि त। अब त्यति बेला सबै नेगेटिभ क्या, अब मान्छे अब त्यो हाम्रो हातमा छैन भन्ने पनि थाहा छ, हरेक कुरा थाहा छ, र पनि त्यो नआउने बेलासम्म मान्छे छटपटाएको हुन्छ कि, त्यो पनि अज्ञातकै फियर भयो। अनि अर्को कुरा चाहिँ अब कुनै नयाँ ठाउँमा गइन्छ अथवा कहीँ गएर स्पिच दिन पर्ने हुन्छ, कतै गएर साथीहरू बनाउनु पर्ने हुन्छ। अब त्यस्तो ठाउँमा पनि अलरेडी ओहो म त्यो ठाउँमा फिट हुन्न कि, कोही म यसरी बोलेको मन पार्ने होइनन् कि, अथवा म अगाडि गएर सर र आफ्नो फ्लुएन्सी दिन सक्दिनँ कि भन्ने खालको त्यो खालको फियर हुन्छ। अनि अर्को कुरा चाहिँ अब अज्ञात फियरमा चाहिँ मृत्युको फियर पनि हो कि। त्यो कुरा मैले सानैबाट रियलाइज गरेको छु कि कसरी रियलाइज गरेको छु भने मेरो साइन्स पढाउने टिचर एकदमै नास्तिक के, हरेक कुरा एकदमै के मान्छे मर्यो त मर्यो, अब यो मर्या मान्छे फर्केर आएर म यसरी जन्मिएको थिएँ पुनर्जन्म लिएर आएँ भनेर अहिलेसम्म भनेको को छ देखाऊ भनेर भन्नुहुन्थ्यो कि साइन्सको टिचरले। अनि घरमा आइसकेपछि मेरो फुसाजु चाहिँ पण्डित हुनुहुन्थ्यो, हाम्रो घर उल्टो घर पल्लो घर। अनि फुसाजुले भन्दाखेरि ओहो मलाई के लाग्थ्यो भने मरेपछि त रहन्छ नि त, आमामा गइहालिँदो रहेछ, सकिँदो रहेछ, आखिर पढ्नु केलाई दुःख गर्नु केलाई भन्ने जस्तो लाग्थ्यो कि। अनि जब घरमा आएर पुसाजुबाट त्यो कथाहरू सुन्दाखेरि पुसाजुले फेरि कस्तो किसिमले भन्ने हो भने यो आत्मा चाहिँ जुन जड हो त्यो जड चाहिँ कहिले पनि मर्दैन होइन, मान्छेको यो भौतिक शरीर मात्र जाने हो, तर मान्छेले आत्मा चिन्न सक्दैन क्या, त्यो म आफूभित्र भएको तत्त्व चिन्न सक्दैन, त्यो तत्त्व त कहिले पनि मर्दैन, त्यो गएर अब भनौँ न एउटा वेभको रूपमा गएर अनि कालान्तरमा चाहिँ अनि आफूले गरेको कर्मको जस्तो नतिजा आउँछ त्यही किसिमले चाहिँ उसले नेक्स्ट जन्म लिन्छ भन्नुहुन्थ्यो। अनि त्यो भन्दाखेरि त ओहो लाइफ त गजब रहेछ जस्तो लाग्ने होइन। अब त्यस्तो खालको कन्फ्युजन थियो कि त्यति बेला मलाई एउटा मृत्युको पनि अज्ञातै फियर भयो।
कन्फ्युजन।
हजुर।
सही, गुड। अरू कसले भन्ने हो? अब हामी अगाडि बढौँ। फेरि तिमीले
मेरो भूतको छुट्योमा भूत पनि भूतको पनि एकदम ठुलो थियो होला रोल नि त त्यो फियरवाला मेरो एक्सपिरियन्सेसमा।
हो।
अनि त्यो पनि अननोनबाटै, किनभने थाहा छैन नि त अब के हो त्यो। त्यो पनि छ एउटा।
ठिक, सही कुरा। अनि शकुन्तलाको पनि छ।
के अरे, शकुन्तला भइसक्यो।
शकुन्तला, सरी, सबैलाई शकुन्तला भन्दो रहेछु। सरस्वती, शकुन्तला त लाइभमा आउँदैन नि है? है सरस्वती, बोला भयो उसलाई पनि।
जय गुरुदेव बाबा। लाइभ आउने बेला कता हुनुहुन्छ? काममा हुनुहुन्छ होला सायद, त्यही भएर।
राति, ठिक। अनि
मलाई चाहिँ युएस आउने बेला चाहिँ सुरुमा सबभन्दा अब धेरै चाहिँ एक्सपेक्टेसनै थियो होइन, एकदम धेरै एक्साइटेड अनि एक्सपेक्टेसन पनि एकदमै धेरै थियो। तर मलाई एउटा फियर चाहिँ के थियो भने त्यो ठाउँको मान्छे अहिलेको जस्तो त एक्सेस थिएन नि त होइन, इन्टरनेटहरू युट्युब चलायो भने पनि घन्टौँसम्म घुम्या घुमै गर्थ्यो होइन, हेर्न नि अलिक गाह्रो हुन्थ्यो कि।
होइन।
अनि त्यसपछि त्यो बेला चाहिँ कस्तो होला त्यो ठाउँको मान्छेहरू होइन, अनि त्यसपछि म उनीहरूको सोसाइटीमा भिज्न सक्छु, अहिले मैले जसरी एक्सप्रेस गरिरहेको हुन्छु नि कामहरू पनि यसरी गरिदेऊ न, यो गरिदिन्छु नि, यो ल्याऊ न, त्यो ल्याऊ भन्ने त्यो सोसाइटीमा हुर्किरहेको म त्यहाँ गएपछि अनि भाषाको पनि, अनि त्योभन्दा अगाडि भाषा मैले त्यो बोल्न सक्छु कि सक्दिनँ होला, उनीहरूले बुझ्ने गरेर म बोल्न सक्छु कि सक्दिनँ होला, अनि त्यसपछि उनीहरूको सोसाइटीमा म भिज्न सक्छु कि सक्दिनँ होला, अब मैले यहाँ जे सिकिरहेको छु बच्चालाई मैले कसरी हुर्काउनु पर्छ होला त्यहाँ। अभियसली अब बेटर कन्ट्री यो छ, एक्सपेक्टेसन त हाई नै थियो होइन, तर त्यसमा गएर म त्यो सिस्टममा फिट हुनलाई म आफैलाई चाहिँ धेरै डाउट लाग्ने के। अब त्यहाँ छ न त छ, तर म त्यहाँनिर म अन्डरस्ट्यान्ड गर्छु कि गर्दिनँ होला, मलाई कति टाइम लाग्छ होला भनेर त्यो खालको फियर चाहिँ एकदमै हुन्थ्यो। अनि त्यो नभन्दै मलाई कस्तो भयो भने म नेपालबाट युएस आउने बेला कोरियाको ट्रान्जिट थियो। अनि कोरियामा अब अर्को कुरा आउँछ त्यो नभन्छ, त्यहाँनिर मेरो सबै त्यो भाषाको कारण, भाषा पनि एउटा पार्ट थियो, तर सबै मैले डकुमेन्टहरू त्यहाँ बिर्सेर अनि कोरिया निस्केछु क्या। अब मलाई म बुझ्दिनँ होला, अब मलाई कस्तो भइसकेको थियो वहीँ नेपालबाट प्रोसेस कस्तो भइसकेको थियो भने अब मलाई भाषा आउँदैन, अब अर्को कन्ट्रीमा टेकेँ भन्ने बित्तिकै मैले के गरेँ भने मलाई त्यहाँनिर त्यो कहाँ जाने कहाँ हुर्र मान्छे जता गयो त्यता गयो कि।
लौ।
अनि त्यसपछि अब मलाई कस्तो भने एकदम त्यो डिपेन्डेन्ट बानी रहेछ क्या। अब मलाई यो मान्छेले भन्दैन नि त म कता जाने हो, मेरो टिकट हेरेपछि उसले भन्दैन नि त भने। अनि एकजना नेपाली दाइ हुनुहुन्थ्यो, बहिनी तपाईँ कहाँ हिँड्नुभएको भनेर सोध्नुभएछ, म युएस गएको भने होइन। अनि त्यसपछि यो त युएसको इमिग्रेसन हो बहिनी, यो यहाँ होइन नि भनेर भने, यसो हेर्छु कोही पनि देख्दिनँ, सुनसान छ होइन। होइन उसले त्यो फ्रन्ट डेस्कवालाले भन्दैला नि त भन्ने भयो। अनि उसले त उसलाई पनि त्यो भाषाकै प्रब्लम त होला नि भन्छु कि अहिले मलाई थाहा छैन होइन।
त्यही त।
देखाएँ होइन, टिकट पनि देखाएँ, उसले त स्ट्याम्प इमिग्रेसनको स्ट्याम्प हानेर कोरिया बाहिर निकालिदियो कि मलाई।
इन्ट्रेस्टिङ रहेछ अनि।
अनि त्यो कोरियाबाट निस्किने बेला एउटा फर्म भर्नु पर्ने रहेछ क्या अनि फर्म भरेँ होइन, त्यहाँनिर चाहिँ अब इङ्ग्लिसको फर्म भरेँ। अनि म अलि हडबडाइरहेको रहेछु त्यो बेला। अनि उसले मलाई कहाँ जाने भनेर सोधेपछि चाहिँ यता जाने भनेर देखायो, त्यो हातको इन्स्ट्रक्सनले मात्रै देखाएर मैले बुझेपछि म बाहिर निस्केँ। अनि त छैन त्यसपछि अब मलाई थाहा छैन कहाँ जाने के हो है, अब सोध्न गयो त्यहाँको डेस्कमा, त्यो अगाडि डेस्कमा छ, कसैले केही पनि बुझ्दैन है।
Oh my God.
कोरियनहरू त बरु अहिले त बुझ्छ होला, त्यो मैले जाने बेला त त्यो त जेरो के पनि नबुझ्ने भने। अनि त्यसपछि धन्नु त एकजना नेपाली बहिनी चाहिँ नेपाली लिन आउनु भएको रहेछ त्यहाँ। अनि उसले चाहिँ दिदी कहाँ हिँड्नुभएको भने, तपाईँ त कोरिया निस्किसक्नुभयो त, युएस जानुभएको होइन, युएस हिँड्नुभएको नि। अनि अब ला अब के गर्ने भने, अनि त्यसपछि ल तपाईँको त्यो टिकट देखाउनु त भनेर भने, टिकट देखाउनु भनेको त मेरो त पैसादेखि लिएर डकुमेन्टदेखि लिएर त्यो जहाँनिर मैले फर्म भरेको थिएँ भित्र त्यहाँ सबै बिर्सेछु है, त्यहीँ छोडेछु। अनि म त आत्तिँदै दौडेर त्यो फेरि त्यो जहाँबाट आएको त्यो डोरमा गएको, त्यो कोरियनले त्यसलाई बुझाउनलाई मलाई आधा घन्टा लाग्यो क्या। मेरो पास डकुमेन्ट त्यहाँभित्र छुट्यो, अब मैले कसरी लिने है, म आत्तिसकेँ। अनि त्यसपछि पासपोर्ट भनेको चाहिँ उसले बुझेछ क्या कतिखेर कतिखेर। अनि उसले अनि अर्को नेपाली बहिनी आयो एकछिनपछि आयो, अनि उसले ट्रान्सलेट गरिदियो। अनि ट्रान्सलेट गरिदिएपछि उसले बुझेर अनि कहाँ पर गएर अनि त्यो एउटा ब्याग देखाइदियो। अब मलाई त्यो होप अलिअलि थिएन क्या, अलिअलि थिएन भने धेरै नै थिएन, अब त्यो ब्याग भेटिन्छ कि भनेर देखाए पर त्यो कसको ब्याग देखाए थाहा छ नि, त्यही पनि टाउकोले अँ गरेँ के, धन्न त्यो मेरै रहेछ, उसले ल्याइदियो। अनि त्यसपछि त मलाईमा है, त्यसपछि त्यहाँबाट प्लेन चढेर त्यहाँबाट बिहान 8-9 घन्टा बाहिर बसेँ। अनि भित्र छिरेर प्लेन चढेपछि जब त्यहाँ गएपछि मलाई त त्यो ढोका पनि छोड्न मन लागेन क्या बा, म रेस्टुरेन्ट चाहिँ कता गयो भने नि यो ढोका बिलायो भने भने जस्तो भयो। अनि भाषाको थियो, मैले त्यो ठ्याक्कै बाटोबाट त्यो भोग्दै भोग्दै आएको छु क्या म, त्यही भएर मलाई भाषाको चाहिँ त्यही भएर त्यो बेला एकदमै डर लाग्थ्यो। अहिले पनि मलाई नयाँ भाषा भन्ने बित्तिकै ओहो अब के भन्न खोजे भनेर पहिल्यै सुरु त्यसले त्यसको फियर आइहाल्छ।
हो, कस्तो इन्ट्रेस्टिङ, my God है। तिमी त भनेपछि कोरिया पनि घुमिसकेको रहेछौ नि त वैसे त।
हो, म
गुड, ठिक हो। यो फियर अफ अननोन कस्तो कस्तो फियर क्या साँच्चै कि अहिले हामीले एउटा ऊ हेर्दैछौँ कि एउटा मान्छे चाहिँ इन्डियादेखि वर्ल्ड टुर हिँड्दैछ है। अनि ऊ चाहिँ उसमा जान्छ चाइनामा, अनि चाइनामा चाहिँ उसले ऊ त एकदम प्योर भेज। मैले भन्छु कि त्यो प्योर भेज भन्ने मान्छे चाहिँ जाने नै होइन क्या चाइना होइन। अनि ऊ प्योर भेज, उसले घरैबाट सबै त्यो रेडिमेड खानेकुराहरू बोकेर हिँडेको छ, उसको गाडीमा खानेकुरा मात्रै छ है, के पनि त्यो के अरे त्यो ढोक्ला सोक्ला उत्तपम अनि के के तताएर खान मिल्ने।
ढोक्ला सुक्ला।
अनि त्यसपछि उसले एउटाले भने एउटा ठाउँमा लास्टतिर अहिले चाहिँ ऊ चाहिँ दिल्ली इन्डियाबाट इन्डिया टु लन्डन गाडीमा हिँडिरहेको छ अहिले। अब कजाकिस्तान हो कि कहाँ पुग्छ एक दुई दिनमा।
त्यो मान्छे इन्ट्रेस्टिङ छ क्या, अस्ति त्यहाँ हाम्रो चाइना बोर्डरमा पुल भत्कियो नि, नेपाल भएर गयो हो।
नेपाल हुँदै गएको थियो।
पुल भत्किएको दिनमा ठ्याक्कै त्यो त्यहीँ थियो क्या। म त अब त्यो गएछ क्या भन्ने थिएँ होइन, उसलाई त्यसलाई थाहा छैन अहिले पनि। ऊ ठ्याक्कै क्रस गर्यो, त्यही बेलुका पुल सुल सबै उडाएर लिएर गयो क्या।
भत्क्यो हो।
ठ्याक्कै त्यो त्यहाँ त्यही होटलमा बसेको थियो जहाँ जुन होटल बगायो क्या त्यो त्यहाँनिर होइन।
हो, बगायो हो।
अब त्यो लक हो नि, लक त कत्रो लक, तर उसलाई थाहा छैन त्यहाँ, अब हामीले कमेन्टमा लेखिदिनु पर्ने त्यसलाई।
त्यही त हो। सो अनि उसले के भन्छ भने सबै कति भन्छन् कि उनीहरूले भेजिटेबल भेजिटेबल भनेर होइन, खालि भेज भेज भनेर उसले फिटिकै बुझ्दैन त्यहाँ होइन, उसले बुझ्दैको मान्छेले बुझ्दै बुझ्दैन क्या।
त्यसरी।
अनि फेरि त्यो उनीहरूको के के पे पनि एकदम गाह्रो हुने रहेछ, त्यो पेमेन्ट गर्न पनि गाह्रो। अनि उसले के भन्यो भने भेज बिरयानी भनेर भनेछ, भेज बिरयानी ल्याइदिएछ, खाँदा खाँदा एकछिनपछि त यत्रो हड्डी आयो अरे क्या। अनि त्यसपछि उसले भन्छ भेज बिरयानी थियो, खास त भेज मजाक गरेर भनेको, खास त बिरयानी भेज नै थियो, यत्रो सानो हड्डी मात्रै त हो नि भन्छ क्या। अब खाएन बिचराहरूले के पनि, कति दिन त खालि तरबुजै खाएर बसे। सो फियर अफ अननोन भनेको अफकोर्स यस भाषा पनि फियर अफ अननोनमा पर्छ होइन। अब फेरि हामी दुईजना त एकदम दुस्साहसी मान्छे हो नि त, अनि त्यही भएर हामी यस्तो ठाउँमा ल्यान्ड भयौँ आजभन्दा 16 वर्ष अगाडि यस्तो ठाउँमा ल्यान्ड भयो जहाँ चाहिँ भारतकै एउटा भाग हो, हिन्दी त त्यहाँ हिन्दी बुझ्दैनन् भन्ने त कल्पनामा पनि थिएन नि हामीलाई होइन। अनि यस्तो ठाउँमा ल्यान्ड भयो, अब सन्यासी भएर हिँडेपछि त त्यो कहाँ यो कहाँ जाने कहाँ जाने भन्ने हुँदैन नि। कहाँ जाने भनेर सोध्यो उसले, एयरपोर्ट ओर्ल्यौँ, एयरपोर्ट बेङ्गलोर एयरपोर्टमा जहाँ तिमीहरू सबैजना कतिचोटि आयो होइन, बेङ्गलोर ओर्लेपछि कहाँ जाने भन्यो, अनि कहाँ जाने भन्ने अब सिटी पुऱ्याइदियो भने त्यो ठाउँको नामै सिटी रहेछ क्या।
सिटी सेन्टर रहेछ, सिटी सेन्टर
अनि त्यो ठाउँ ए सिटी जाने हुन्छ भने अनि अरे वा कस्तो राम्रो मान्छे रहेछ भने त्यहाँ सिटी पुऱ्याइदियो। अनि किन हिन्दीमा बोल्ने, न हिन्दी न हिन्दी गर्छन् भनेपछि हिन्दी बोल्दैनन् रहेछन्। अनि यहाँ के बोल्छन् त भनेको कन्नडिका कन्नड भन्छन्। अनि त्यो कन्नड भनेको त्यही बेला मात्रै सुनेको, पुरै ढुङ्गाले हानेको जस्तो होइन, केही बुझिँदैन थियो क्या त्यहाँ। सो तर त्यतिखेर चाहिँ फियर किन भएन भने हामी त अब जस्तो सबै थोक छोडेर हिँड्ने हुनाले भएन। अदरवाइज त सोच त त्यहाँ पटक्कै एउटा यस्तो ठाउँमा जान्छौँ जहाँ पटक्कै हिन्दी बुझ्दैन भनेपछि त गाह्रो हुन्छ नि, अथवा नेपाली बुझ्दैन भनेपछि त गाह्रो हुन्छ। यस अफकोर्स भाषाको पनि प्रब्लम हुनेछ। त्यही भएर त इङ्ग्लिसमा पहिला धेरै फेल हुन्थ्यो नि केटाकेटीहरू होइन, अहिले चाहिँ नेपालीमा फेल हुन्छन्। अब नेपाली भाषा आउँदैन विद्यार्थीहरूलाई होइन, शुद्ध पवित्र भन्यो भने त्यो नेपालीमा बोल्नुहोस् न भन्छन् क्या, शुद्ध पवित्र पनि गाह्रो नेपाली भइसक्यो। सो फियर अफ अननोन यो जति पनि हामीले भोगेको छौँ, जति पनि हामीले डिस्कसन गऱ्यौँ, जति पनि हामीले कुराकानी गऱ्यौँ, त्यो फियर अफ अननोन भनेको हामीलाई प्रत्यक्ष रूपमा घाटा लाग्ने, प्रत्यक्ष रूपमा दुःख दिने, प्रत्यक्ष रूपमा असर गर्ने भन्दा पनि त्यो चाहिँ सिचुएसनल भयो, त्यो सिचुएसनल फियर भयो होइन। त डेथ एउटा छ जुन चाहिँ एकदम प्रत्यक्ष रूपमा हामीलाई त्यो सिचुएसनल छैन, त्यो हुन चाहिँ सिचुएसन हो, त डेथ मात्रै यस्तो एउटा कुरा हो जुन आफू मरेको आफूलाई थाहा हुँदैन क्या होइन। जसरी म जन्मेको मलाई थाहा थिएन, त्यसरी म मरेको मलाई थाहा हुँदैन, तर म त्यो जन्मेको थाहा थिएन भन्दा चाहिँ त्यसमा केही प्रब्लम छैन। तर मर्नेवाला कुरा सम्झिने बित्तिकै अहिलेदेखि नै सबैको निहरू कमजोर हुँदै जान्छ क्या, विक हुँदै जान्छ क्या, अब यो सबै छोडेर जाने भनेर होइन।
त्यो किन होइन?
भन्नु
त्यसमा अब त्यहीँबाट छिरौँ होइन, किनभने यो अहिले अरू अघि हामीले कुरा गरेको चाहिँ कम्प्लिटली मेरो विचारमा चाहिँ कम्प्लिटली अननोन होइन।
हुन्छ।
जस्तो अमेरिका जाँदाखेरि अमेरिका भनेर त थाहा छ नि त होइन, अमेरिकामा यस्तो यस्तो हुन्छ, अमेरिकाको राष्ट्रपति यो हो, त्यहाँको शासन व्यवस्था यस्तो छ, यस्तो नदेखाए मात्रै हो होइन, अङ्ग्रेजी बोल्छ भन्ने पनि थाहा, कति कुराहरू त थाहा छ नि त।
अङ्ग्रेजी बोलिदिन्छ भन्ने पनि थाहा छ,
त्यस कारणले त्यो चाहिँ त्यति तयारी त हामीले गरेर गएका हुन्छौँ होइन। अब त्यो सिचुएसनले त्यो नबनाउने कुरा त बेग्लै हो, तर सर्टन कुराहरू त हामीलाई थाहा हुन्छ। तर डेथको सन्दर्भमा चाहिँ के छ भने के पनि थाहा छैन नि त। त्यसैले सबैभन्दा कम्प्लिट फियर अफ अननोन भनेको चाहिँ डेथै हो। पहिलो चाहिँ डेथमै आउँछ होइन, किनभने जसको बारेमा हामीलाई थाहा छैन। अब भन्न त अब हरेक धर्मले आफ्नो आफ्नो प्रकारले भनेको छ। अब कुन चाहिँ धर्मको मृत्यु चाहिँ सही हो त थाहा छैन, सजिलो हो होइन।
सजिलो, फेरि सजिलो।
अब क्रिस्चियनहरूले पनि अब डेथ भएपछि यस्तो हुन्छ भन्ने एउटा उनीहरूको पनि लेखेको छ होइन। अब मुस्लिमहरूको पनि एउटा डेथ भएपछि यस्तो यस्तो ठाउँ पुगिन्छ भन्ने कुराहरू आउँछ होइन। अब हिन्दूहरूको पनि त्यस्तै छ, अब अरू अरू धर्महरूको पनि त्यस्तै छ प्रत्येकमा। अब जाने त एकै ठाउँ त होला नि, हो कि अब थाहा छैन, धर्मै पछिको त्यहाँ पनि फरक फरक ठाउँ छ कि त्यो पनि थाहा छैन, कम्प्लिटली अननोन हो नि त होइन। अब अघि शकुन्तलाले भने जस्तो कोही आएर म फर्केर आएर चाहिँ यस्तो यस्तो हुँदो रहेछ नि, मैले सब देखेँ नि भनेर कसैले भन्दैन होइन। सबै हाइपोथेटिकल कुरामै त हामी त्यसलाई कसैले के चिजलाई विश्वास गरिरहेछन्, कसैले के चिजलाई विश्वास गरिरहेछन् होइन। यो सबैको पछाडि फियर चाहिँ कहाँ छ त भन्दाखेरि, फियर चाहिँ कहाँ छ भन्दाखेरि त्यो अननोन त्यहाँ कहाँ पुगिन्छ भन्दा पनि बढी फियर कहाँ देख्यो भने, मैले धेरै मान्छेहरूसँग यो विषयमा कुरा गर्दाखेरि बढी फियर चाहिँ कहाँ देख्यो भने अघि शकुन्तलाले पनि त्यो लिएर आयो क्या, उसको हिडन एजेन्डा चाहिँ के थियो भने, ला म यत्रो समय सबै चिज होइन मैले यो सबै छोडेर गएपछि त अब म फर्केर आउँदिनँ होइन, ला म त यो जम्मै छोडेर जाने, अब किन गर्नु त, यो सबै छोडेर जाने भएपछि त किन गर्नु पऱ्यो यो जम्मै चिज होइन। आखिर गएपछि त अस्तित्वै समाप्त हुँदो रहेछ, साइन्सले त त्यही भन्छ होइन, गएपछि त हाम्रो अस्तित्वै हुँदैन, हामी त सबै जसरी जान्छ गएपछि सबै सक्यो। अब साइन्सको परिभाषा त त्यो छ होइन। अब एकातिर अध्यात्मको धर्मको धर्मशास्त्रको परिभाषा के छ होइन, त्यस्तो हुँदैन, हामी फर्केर आउने हो, आफ्नो कर्म चाहिँ लिएर फेरि आउने हो होइन। यहाँ जे कर्म गर्छौँ त्यही लिएर जान्छौँ, फेरि अर्को जन्म आउँदाखेरि हामीले त्यही कर्म भोग्नुपर्छ। अब त्यहाँनिर चाहिँ अलिकति आश छ, आश के छ भने होइन हामी फेरि आउनु पाउँछौँ भन्ने एउटा आश छ होइन। अनि साइन्सले भनेको कुरा सुन्यो भने चाहिँ त्यो अब त्यो नै गयो भनेपछि त अब त्यहाँ आशावाद र निराशावादको दुइटै चिजको त्यहाँ प्ले हुन्छ क्या है। अनि त्यसैले त्यो अब मान्छेलाई मान्छे स्वभाव त आशावादी हो नि त होइन, हामी निराशावादी त होइनौँ। हामीलाई के लाग्छ अब आशा देखेपछि अनि हामी त्यसले ए अँ रहेछ है, केही चान्सेस त रहेछ, कम्प्लिटली पुरै खतमै हुने त होइन रहेछ भन्ने पनि हुन्छ। अब यो क्या, यो थाहा छैन, थाहा नभएपछि एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, अनि त्यो अनि कुन चाहिँ विश्वास हामी समाउँछौँ भने जुन विश्वासप्रति हामी अलिकति हुन्छ नि हामीलाई अब हामीलाई के को डर छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ कि। हामीलाई डर के छ भने हामीलाई यो ठाउँ छोड्नु परेको डर छ क्या, यो ठाउँ छोडेर कहाँ जाने। अब अमेरिका त थाहा थियो कमसेकम, ल अमेरिकामा त यस्तो छ यस्तो छ होइन, खान बस्नु केही छैन, ल केही छैन, मेरो केही छैन भन्यो भने पनि लगेर सरकारले लगेर एक ठाउँमा लगेर आइदिन्छ। अब त्यो मरेपछि जाने ठाउँमा त के छ, कहाँ कहाँ खोज्न जाने हो? अब भगवान् कहाँ खोज्न जाने? यमराजले चाहिँ फेरि सजाय दिन्छ भन्छन् होइन। अब के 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 दुनियाँ छ, चित्रगुप्तले सब हिसाब किताब हेर्छ भन्छन् होइन। भनेपछि त यस्ता किसिमका कति फियरहरू त्यहाँ छ क्या, बनेको छ क्या।
यसमा अलिकति एड गर्छु। मेरो अध्ययनले, मैले धेरै अध्ययन गरेँ सबै सबै धर्मशास्त्रहरूको अनि सबै धर्मको शास्त्रहरूको, सबै धर्मशास्त्र हाम्रो अनि सबै धर्मशास्त्र, सबैको धर्मशास्त्रहरूको अध्ययन गर्दाखेरि के पत्ता लगाएँ भने हाम्रो त्यो जसले लेखेको छ नि किताब, जसले शास्त्र लेखेको छ, उसलाई के थाहा छ भने मान्छेलाई सबैभन्दा ठुलो डर नै मृत्युको डर हो। सबैभन्दा ठुलो अज्ञातको भय नै त्यो मृत्युको चाहिँ सबैभन्दा भोलि के हुन्छ भनेर भन्नुभन्दा पनि अब म मर्नेवाला डर हो र कोही पनि मर्न चाहँदैन होइन, प्राय मान्छे मर्न चाहँदैनन्। अनि मर्नेको डरलाई चाहिँ, फियर अफ डेथलाई चाहिँ अलिकति हल्का बनाउनलाई, त्यो ट्रान्जिसन मात्रै हो भन्नलाई, अलिकति सजिलो बनाउनलाई, सहज बनाउनलाई विभिन्न किसिमका हामीले आफ्टर डेथ स्टोरीहरू तयार गऱ्यौँ क्या। हरेक धर्ममा लाइफ आफ्टर डेथ भन्ने छ क्या। हिन्दू धर्ममा पनि, हिन्दूको मात्रै छैन नि त, फेरि हिन्दू धर्ममा पनि विभिन्न हाँगाबिङ्गा छ, सबै सबै सम्प्रदायहरू छन्, कल्टहरू छन् होइन। त्यो सबै सम्प्रदायहरूमा अब जस्तै मेरो आमालाई पूर्ण विश्वास थियो, उहाँ चाहिँ कृष्ण प्रणामी हुनुहुन्थ्यो र उहाँलाई के पूर्ण विश्वास थियो भने उहाँ मरेपछि ठक्क कृष्णजी आउनुहुन्छ र लिएर जानुहुन्छ। So that life is better than this, त्यो whatever life it is, त्यो मरिसकेपछिको life is better than this. अनि she was not afraid of dying क्या, डेथको फियर थिएन उहाँलाई। त्यो डेथको फियर हटाउनलाई कस्तो राम्रो स्टोरी बनाइएको छ अथवा कस्तो राम्रो यो बनाइएको छ क्या, जसलाई चाहिँ अब साइन्स आएर ए त्यस्तो केही पनि हुँदैन भनिदिएपछि हाम्रो यो हातमा पनि केही पनि छैन, यो हातमा पनि केही पनि छैन क्या, दुइटै हात खाली भयो क्या, अनि डर मात्रै भयो। कमसेकम अब जस्तै मेरो आमा जस्तो उमेरको मान्छे अथवा जो अब अहिले त्यो विभिन्न किसिमका टिकाहरू लगाउने भक्तहरू होइन अथवा धर्म मान्ने व्यक्तिहरूलाई के छ भने मरेपछि म एउटा जाने ठाउँ छ, त्यो योभन्दा राम्रो छ भनेपछि त अब आनन्दले ढुक्कले बाँच्ने भयो नि त, हो कि होइन? त्यही भएर त्यही फियर अफ डेथलाई नै आधार बनाएर सबै धर्मका किताबहरूमा त्यो स्पेसल ठाउँ लेखिएका रहेछन्। अनि हजुरले भन्नुभयो नि उनीहरूको जाने ठाउँ कहाँ हो भनेर, मैले भनेको थिएँ एउटा के अरे एउटा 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 पेइङ गेस्ट थिए हाम्रो आएको, ऊ चाहिँ बेलायतबाट आएको ब्रिटिस नागरिक। अनि त्यो ब्रिटिस नागरिकले अब विभिन्न कुराकानी गर्दाखेरि मलाई where do you go after you die भनेर सोध्यो। अनि नेचुरली नै मैले के भन्यो भने हेल अर हेभन भन्दा ऊ त जुरुक्क उफ्रेको क्या, जुरुक्क उफ्रेको, no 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 no, hell or heaven we only go, only Christians go अरे क्या। So you have to find out where you go भन्छ बा होइन। अनि ऊ त होइन हामी जानु पाउँदैन रे, अब ऊ मेरो घरमा आएर बसेको छ होइन, उस्तो भए त मैले अहिले तुरुन्तै त्यसलाई हेल के हुन्छ भनेर बताइदिन सक्छु, तर पाहुनालाई बताइदिने पनि कुरा भएन, अतिथि देवो भव होइन। अब ऊ आएर भन्छ होइन तँ त जाँदैनस् हेल अथवा हेल हेभनमा, त्यो त हामी मात्रै जाने हो भन्छ बा। अनि अब यसलाई कसरी सम्झाउने, त्यो बच्चै थियो फेरि त्यो 18-19 वर्षको केटी थियो, केटी हो त्यस्तो रोजलिन भन्ने। अनि त्यसलाई मैले के भन्यो भने यहाँ बस भने क्या, बसाएँ। अनि टिचर हुनुको फाइदा छ क्या, बताउनु पाइन्छ क्या, पढाउनु पाइन्छ। तँ कहाँबाट आएको? बेलायतबाट आएको। त्यो कति टाढा छ? असाध्यै टाढा छ होइन, miles, thousands and thousands miles टाढा छ। तँ मरेपछि जाने तेरो अर्कै हेल हेभन, हामी मरेपछि जाने हाम्रो आफ्नै hell and heaven. Don't worry, we won't come to your hell and heaven भन्छ। भनेर साँच्चीकै ढुक्क भएको क्या है। त्यहाँसम्म पनि चिन्ता रहेछ क्या उनीहरूलाई चाहिँ, म मेरो हेलमा आउला अथवा मेरो हेभनमा आउला भन्ने पनि पिर छ। हामी जाँदैनौँ, हाम्रो आफ्नै कम छ, हाम्रो रमाइलो छ नि, अप्सराहरू नाचिरहेको हुन्छन् होइन, त्यहाँ इन्द्र भगवान् त्यहाँ मजाले सभा चलाइरहेको हुन्छन्, तिमीहरूकोमा त के हुन्छ र, त्यस्तो हुँदै हुँदैन। Anyways, so yes, fear of death सबैभन्दा सबैभन्दा ठुलो फियर हो। र अरू जति पनि यो चिजबिजहरू गरेका छन् नि त्यो सबै इन्क्लुडिङ भोलि पनि छ है, फेरि भोलि गाई जात्रा, यहाँ त सपारू, हामी त भोलि गाई जात्रा पनि हेर्न जाने भनेर भनेका छौँ। गाई जात्रा जहाँ जो मृतकहरूको सम्मानमा अथवा यादमा सम्झनामा मनाइन्छ होइन। सो फियर अफ डेथलाई नै त्यसकै वरिपरि सबै घुमिरहेछ क्या। Celebration of birth, fear of death, जिन्दगी यति नै हो नि त, सेलिब्रेसन अफ बर्थ। अनि फेरि मान्छेले चाहिँ खिरपुरी खान्छ अरे, त्यो दुईवटा खिरपुरी चाहिँ खाँदैन अरे, दुईवटा भोज भनौँ न, जिन्दगीभरि भोज खान्छ, दुईवटा भोज चाहिँ उसले खान पाउँदैन। एउटा ऊ जन्मेको बेलामा खुवाएको भोज उसले खान नपाउने भयो। अर्को ऊ मरेको बेलामा खुवाइने भोज उसले त खान पाउँदैन। सो त्यो भएर बाँकी जति पनि भोज छ खाइहाल्नुपर्छ, किनभने जन्मेको बेलामा सबैले भोज खाए, हामीले खाएनौँ। अब हामी मरेपछि पनि अरू सबैले खान्छन्, हामी खान पाउँदैनौँ। So how to make it easy, how to make the transition easy, how to help people live the life क्या विदाउट फियर। अब मरिहाल्छु भनेर के पनि गरेन भने के हुन्छ त? ल भन्नु त, म मरिहाल्छु किन जाने स्कुल, किन चाहिँ
त्यो त पहिल्यै मर्छ नि होइन र? त्यसरी बस्यो भने त त्यो मान्छे पहिले नै अब डिप्रेसनमा गएर होइन, अब त्यो त मर्छ, कोठा थुनेको थुनेकै मर्छ नि त। केही पनि नगरेपछि त गइगयो त, सक्यो नि। जिन्दगीमा केही उद्देश्य भएन, केही लक्ष्य भएन, केही पनि नगर्ने भने चाहिँ सकिहाल्यो कम्प्लिटली होइन। किन अरे भन्दा अब गरे पनि मरिहाल्छु, नगरे पनि मरिहाल्छु, लजिक त त्यो हुन्छ नि त। त्यो गरेर यत्रो दुनियाँ दुःख किन गरेर नि, त्यत्तिकै पनि मर्ने रहेछ। पहिले पहिले बच्चामा भन्थ्यो नि तिमीलाई, त्यो अस्ति पनि हाम्रो कुरा भएको थियो नि होइन, अनि मलाई मर्नु डर लाग्दैन भन्यो भने ल यहाँ रानी पोखरीमा हाम फालेर देखा त भन्थ्यौँ क्या बच्चामा स्कुल जाँदा होइन। अन्त ल त रानी पोखरीमा हाम फाल्न सक्छस्, धरानाबाट हाम फाल्न सक्छस्, यदि मर्नु डर लाग्दैन ल हाम फालेर देखा त भन्थ्यौँ नि होइन। अब त्यो बच्चाहरू भन्छ मलाई मर्न के डर लाग्छ र भन्थ्यो, त्यस्तो गर्थ्यो हाम्रो पालामा चाहिँ, त्यो पछि त थाहा छैन।
बदमास बच्चाहरू रहेछन्।
अनि ल यो गरेर देखा त भन्थ्यौँ नि, अब त्यो गर्नु त सक्दैन नि उसले। अनि त्यो के भने त्यो भन्ने कुरा एउटा हो, तर त्यो चाहिँ नेचुरली फियर हो नि त, त्यो अननेचुरल फियर होइन होइन। त्यो फियर अफ डेथ सबैलाई हुन्छ। त्यो सबै फियरको चाहिँ नि जड कहाँ आएको छ भन्दा यही फियर अफ डेथ हो नि त।
अरू अननोनको डरहरू
अरू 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 अगडम बगडम सबै तिमी अमेरिका जाँदा डर लाग्यो भनौँ अथवा के गर्दा डर लाग्यो भनौँ, थाहा नपाएको गर्दा, यो सबै तानेर ल्यायो भने के भन्दा लास्टमा त मरिन्छ नि त। त्यस्तो भएर मऱ्यो भने अब आउँछ क्या, यस्तो भएर यस्तो यस्तो ठाउँमा यस्तो फसेर मऱ्यो भने, गाडी यस्तो यस्तो भएर लिएर गएको थियो, अब गाडी यस्तो गाडी एक्सिडेन्ट भएर मऱ्यो भने, प्लेन एक्सिडेन्ट भएर मऱ्यो भने, सबै चिजमा त मृत्यु नै छ नि त होइन। त्यसैले नम्बर 1 फियर यो यही नै हो। यसलाई जित्ने बित्तिकै त सक्यो क्या, यसलाई जित्ने बित्तिकै सबै फियरलाई हामीले जित्यौँ क्या
हो,
होइन। यसलाई जित्यौँ किनभने मेन फियर नै यही हो नि त। जेसुकै भने पनि ल पैसा कमाउन अथवा भनौँ भोलि मेरो भविष्य अन्यल छ, अब के गरौँ ल अन्धकार छ भनेको पनि के त भन्दा लास्टमा औषधि गर्ने पैसा पनि नहोला, कुरो कुरो त्यसलाई बढाउँदै लग्यो भने लास्टमा औषधि गर्ने पैसा पनि हुँदैन, अनि म बिरामी हुन्छु, बिरामी भएपछि कसैले मलाई हेर्दैन, ती बाटोमा म मरिरहेको हुन्छु, अब आयो फेरि मृत्युमै आउँछ।
अन्धकार, बिरामी होला।
सबै कुरालाई तान्दै लग्यो भने मृत्युमै आउँछ
तर त्यसले त्यो फियर अफ डेथले हम्बल पनि बनाउँछ मान्छेलाई।
एकदम। त्यो हो, त्यो किन दिइएको होला भने परमात्माले अथवा जसले बनायो यो, अब यो जन्म र मृत्युको चक्कर जसले सृजना गर्यो उसले किन दियो त्यो फियर पनि किन हालिदियो सँगसँगै भने मान्छेलाई व्यवस्थित गर्नुको लागि हालिदियो नि त।
हो
अब तिमी अमेरिकामा बस्छौ, हामी यहाँ नेपालमा बस्छौँ, तर एउटा एउटा फियर हाम्रो छ नि त। देशले पनि एउटा फियर दिएको छ नि, त्यो कन्ट्रीले एउटा फियर दिएको छ।
हो।
त्यो कन्स्टिट्युसन भनेको के हो, ल भनेको के हो, फियर त हो नि होइन। त्यो डर नदेखाउने हो भने त सबै मान्छे चोर्दै हिँडिहाल्छ नि, सबै मान्छेले मान्छे मार्दै हिँडिहाल्छ नि होइन, सबैले सबै गरिदिन्छ किन त्यो सबै डरमै आधारित छ नि। यसो नगर है, यसो गऱ्यो भने सजाय हुन्छ होइन, यसो गऱ्यो भने मान्छे माऱ्यो भने तिमीलाई जन्म कैद हुन्छ, यस्तो गऱ्यो भने तिमीलाई फाँसी हुन्छ, यस्तो गऱ्यो भने तिमीलाई यति वर्ष हुन्छ। अब त्यो डरको कारणले मान्छे नैतिक मान बनिरहेको छ नि त होइन। किनभने अब अहिले त अब आफ्नो चेतना आएर नैतिक मान बन्ने भन्ने कुरा त कहाँ, अब नैतिकता भन्ने त खोज्नुपर्ने भइसक्यो होइन।
त्यो पनि फेरि हजुर, त्यो पनि यस्तो रहेछ कि बाबा, त्यो ताल्चा पनि ज्ञानी मान्छेलाई लाउने भन्ने जस्तै हो क्या, त्यो कानुनको डर पनि नि होइन। कानुन भन्ने चाहिँ यस्तो रहेछ कि त्यो यस्तो मकडाको माकुराको यस्तो जालो हो, किराहरू चाहिँ फस्छन्, ठुल्ठुलो जनावर चाहिँ त्यो टाउकोमा बोकेर त्यो जालो लिएर हिँड्छन् भन्ने जस्तो होइन। सिङमै यसो जान्छन्, त्यो कानुन त्यो जालो चाहिँ उसको टाउकोमा फुरफुर झुन्डेर हिँडिरहेको हुन्छ भने जस्तो। अब घरमा ताल्चा किन लाउँछौँ भन्दा ज्ञानी मान्छेको लागि लाउने हो नि त होइन। घरमा त्यो घर तोड्ने मान्छेले त त्यही कहिले ताल्चा लगाएर जान्छ भनेर कुरेर बसिरहेको हुन्छ नि होइन।
चोरले त त्यही कुरा हुन्छ।
त्यो मान्छेले त मैले वर्ड नभने होइन, त्यो मान्छेले त कहिले घर थुनेर जान्छ भनेर कुरे हुन्छ। घर थुनेको रहेछ ताल्चा रहेछ भनेर देखेर जाने भने त, फर्केर जाने भने त ज्ञानी मान्छे हो, सज्जन मान्छे हो, चेतना भएको मान्छे हो, अथवा चोर्ने जसको प्रोफेसन होइन त्यो हो होइन। So yes, fear of unknown छ। हामीले अब आजदेखि विषय प्रवेश गऱ्यौँ, हामी विभिन्न टाइममा कुरा गर्दै जाउँला। अनि मलाई एउटा कुरा भनौँ न बाबा, हामी यसरी छलफल गरेर जाउँ न होइन। यदि what if you know everything what happens tomorrow क्या, लाइफ is unpredictable होइन, लाइफ प्रेडिक्ट गर्न मिल्दैन, भविष्य एकदमै अनिश्चित छ। यदि निश्चित भविष्य भइदिएको भए यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, अनि त्यसपछि यो हुन्छ भनेर निश्चित भइदिएको भए, प्रेडिक्ट गर्न सक्ने भइदिएको भए, we know अब अर्को एकछिनपछि के हुन्छ भनेर थाहा भइदिएको भए, we know अब यो घाम लाग्छ कि पानी पर्छ कि के हुन्छ, जाडो हुन्छ कि, सबै कुरा हामीलाई थाहा भइदिएको भए, सबै कुरा हाम्रो कन्ट्रोलमा भइदिएको भए लाइफ यस्तो एक्साइटेड हुन्थ्यो, यस लाइफमा एक्साइटमेन्ट रहन्थ्यो।
कल्पना गर न एकछिन, तिमीलाई सबै थाहा छ ल, जन्मेदेखि अब यो दिन मेरो मृत्यु हुन्छ सम्म थाहा छ, सबै थाहा छ।
एभ्रिथिङ क्या। अब आइन्दादेखि पनि ल यसो अचानक आएर ढक्क एउटा इलेक्ट्रिसिटी छुन गयो।
अब अगाडिको ल वरदान पायो।
हजुर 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 पदु।
मेरो विचारमा लाइफ झन् कम्प्लिकेटेड हुन्थ्यो कि, किनभने यहाँ प्रत्येक स्टेपमा केही न केही राम्रा नराम्रा इभेन्ट्सहरू त आइ नै रहन्छन् नि, अनि विन गर्दै थाहा नपाएर विन गरिने हो। जब त्यो राम्रामा त मान्छेहरू खुसी नै होला, अब नराम्रा पनि त मिश्रित रूपमा आइरहेको हुन्छ नि फलहरू, अनि त्यो सम्झेर ऊ यति शिथिल हुन्छ नि, झनै लाइफ त म्यानेजै गर्न गाह्रो हुन्थ्यो होला।
हो हो, कस्तो राम्रो हो, एक्ज्याक्टली। अब सोच न, सबभन्दा पहिला त बधाई छ है, कङ्ग्रेचुलेसन्स। हाम्रो गोलुमोलु भन्थे, कस्तो दुब्लो भइसक्यो गोलुमोलु, गोलुमोलु कहाँ गयो आज त देखा परिन हाम्रो। ल के भइदिएको, किन मैले बधाई दिएको भनिदियो त सबैजनालाई।
ए हाम्रो छोरा महा गोलुमोलु भन्नुभएको छ, आशिष काफ्ले बाबु अहिले त्रिभुवन विश्वविद्यालय सेवा आयोगले लिएको परीक्षामा उपप्राध्यापकको परीक्षामा सिफारिस भएका छन्, हिजो मात्रै सफल भएका छन्। अब उनी त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक भए। यिनीहरू बच्चादेखि मासँगै गएर हुर्केका छोराछोरी हुन्। सो मैले जति बेलादेखि गुरुदेवलाई चिनेँ त्यति बेलादेखि यिनीहरूलाई गुरुदेवले कहाँ नै लगेर हाम्रो सबै भनेकै गुरुदेव हो कि, अनि हाम्रो त्यही भएर यो फ्यामिली जस्तो नै कोर फ्यामिली हो मेरो लागि चाहिँ होइन, अरू सबै फ्यामिलीहरू फ्यामिली हो, तर गुरुदेव जहाँ हुनुहुन्छ त्यहाँ नै म इन्जोय गर्छु कि, जस्तो रमाइलो लाग्छ होइन। यहाँ चाहिँ गुरुदेव हुनुहुन्छ भनेरै आउने हो, अथवा त्यहाँ गुरुदेव हुनुहुन्छ भन्ने लाग्छ होइन।
हुन्छ।
अनि सफल भए। अब बेला बेलामा अब यत्रो लामो समय 30 32 34 वर्षसम्मको यात्रामा त मैले अघि भने चाहिँ कहिले सन्चो भइन्छ, कहिले बिरामी भइन्छ, कहिले सफलताहरू हात लाग्छन्, कहिले लाग्दैनन् होइन। तर कुनै पनि बेलामा त्यो टाइम चाहिँ यस्तो म्यानेज भइरहेछ नि, जो हुनुपर्ने हो त्यो पाइ नै रहेछन् कि। अनि अब समय सापेक्ष रूपमा त्यसैले अब मान्छेहरू सर्ट टाइम इभ्यालुएसन गर्छन्, मूल्याङ्कन गर्छन् होइन, त्यो होइन कि जहाँ जोड्यो जोडेपछि अब पुग्यो, अब काम सिद्धियो, जोडिने हो सिद्धियो, अब निरन्तर रूपमा हिँड्ने हो, अगाडि लाने हो, गुरुदेवलाई सम्झाइ जाने हो, जहाँ पुर्याउनुहुन्छ पुर्याउनुहुन्छ, जहाँ पुर्याउनुहुन्छ राम्रै ठाउँमा पुर्याउनुहुन्छ, अथवा जे जे पुर्याउनुहुन्छ त्यही नै राम्रो हुन्छ क्या हामीलाई, जहाँ पुर्याउनुहुन्छ।
हो
त्यही भएर धेरै खुसी लागेको छ।
हो
मैले त मेरो कोखबाट जन्म लिएँ, अब त्यो जन्मिने भनेर थाहा पाएर जन्मिने भने आएँ, आमा भने मलाई नै चिने, अनि अनुहार सानैदेखि पुलुको हेर्दाखेरि ओहो यिनीहरूको मैले गर्नुपर्छ जस्तो लाग्थ्यो। अब अनि त्योबाट अब सबै क्रियाहरू गर्नु पर्यो नि, हुर्काउनु पर्यो, पढाउनु पर्यो, बढाउनु पर्यो, साथ दिने सबै भए पनि अब आमा भएको नाताले चाहिँ सबैभन्दा नजिकको व्यक्ति चाहिँ आफै भइँदो रहेछ होइन।
हो हो।
त्यही भएर मेरा सन्तान भन्ने नि। अनि हुन्छ नि पढ्ने क्लास सुरु भएदेखि यताउता।
ल ल ल ल सर, धेरै सेन्टिमेन्टल नहो। अब तिम्रो पनि पिएचडी सकेपछि संयुक्त रूपमा भोज खानुपर्छ। ल।
अनि त हिजो चाहिँ मलाई एउटा रमाइलो लागेको के भने हिजो पूर्णिमा, अब हुन त दायित्व कहिले सकिँदैन, हिजो पूर्णिमाकै दिन उसको त्यो जागिरको स्थायीको रिजल्ट पनि भयो। अब सामान्य हामीले देखेको घाँस बाँस कपासको समस्या समाधान भएको, किनभने पूर्ण भयो।
हो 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 नि। अब
मैले
काफ्लेले लाने कि नलाने भन्दा पनि अब लगिसक्यो, फेरि गीत पनि गाउनु पाइएन है। आशिषलाई नि लाने कि नलाने भन्ने
मलाई
होइन, गीत छ नि, काफ्लेले लैजान्छ कि लैजाने,
ए काफ्लेले त्यो लगिसक्यो, भइसक्यो, ठिकै छ।
भ्याइसक्यो।
एनिवे खुसी लाग्यो। अब thank you हजुरहरू सबै, परमात्मा गुरुदेव सबैलाई
Love you.
Love you.
ल भन्नुहोस् हजुर।
अब हामी अलिकति सकिन आँटेछ टाइम हाम्रो होइन। अब फियर अफ डेथबाटै हामीले स्टार्ट गरेको छौँ होइन। अब यो सबै भनेको के हो भने जम्मै फियरको जड नै फियर अफ डेथ हो, त्यही लगाएर आएको छ। यो अब अघि अहिले यो कुरा गर्नु खोजेको कुरा के हो उहाँले भन्नुभएको भने यो बुझौँ त, यदि हामीलाई सबै कुरा थाहा भयो भने, पद्माले भने जस्तो त्यो लाइफ हामीलाई चाहिँ के लाग्छ भने हामीलाई सब थाहा भयो भने त हाम्रो लाइफ चाहिँ क्या स्वर्णिम हुन्छ, एकदम यस्तो राम्रो हुन्छ भन्नुभयो होइन।
होइन, मलाई एउटा अचानक हजुर भयो के भयो, जाँच दिन जाँदैछु फेल हुन्छ भन्ने थाहा छ क्या।
त्यसले कसरी चार्ज दिन्छ ल भन त?
मलाई जे देखाए पनि फेल हुन्छु,
उसलाई थाहा भयो भविष्य थाहा पाउने मान्छे रहेछ होइन, जहाँ जाँदै उसलाई म स्योर फेल हुन्छु भने उसलाई थाहा छ भनेपछि ऊ कसरी पास हुन्छ, ऊ कसरी के आशले जाँच दिन जान्छ।
झाँटिदिन्छ के भएर होइन।
फुटबल खेल्न, फुटबल टिम एकदम ठुलो होइन, के भन्छ आर्सनल, म्यान्चेस्टर, त्यहाँवालालाई सबैलाई थाहा छ म हार्छु भन्ने होइन। अब भविष्यमा हेऱ्यो अब हार्छ, अब गएर खेल्न सक्छ उसले?
अब कुन प्रदेश हो
अब सुरुमै हार्दैन उसले, किनभने मैले त्यत्रो मेहनत गरेँ भने हारिहाल्छु मैले, किनभने मैले भविष्य देख्छु म हार्छु, अनि त्यो खेल्नै सक्दैन नि उसले होइन।
त्यो जद्दोजहद नै हुँदैन नि। त्यही भएको हुनाले भविष्य त्यही भएर
एक हप्तापछि तिमी मर्छौ भन्यो भने कसैले भनौँ न भविष्यवाणी गरिदियो भने त्यसले चाहिँ अब जिउ ज्यान छोडिदिइहाल्छ नि त्यसले। त्यो कसरी एकदमै भन्ने कुरा बेग्लै हो, तर सक्दैन नि त। सक्दैन। डाक्टरले चाहिँ 6 महिना डेट दियो भन्यो भने अब उसले सबै 6 महिना के 3 महिनामा जान्छ मान्छे, किनभने त्यो 6 महिना बरु बाँच्थ्यो होला नि त, त्यो किसिमको हौसला नै हुँदैन क्या मान्छेसँग, त्यो गर्नै सक्दैन।
हो हो सही
त्यस कारणले भविष्य किन गोप्य राखियो, भविष्य किन देखाइएन भनेदेखि यही कारणले जीवन चलायमान होस् भनेर क्या, जीवन चलायमान, किनभने कतिपय कुराहरू अनसर्टेन हुँदा नै राम्रो हुन्छ क्या, ब्युटिफुल हुन्छ।
हो, ब्युटिफुल हुन्छ।
त्यो अनसर्टेनिटीको आफ्नै मजा छ, त्यही अनसर्टेनिटी छ र जीवनलाई सङ्घर्ष भन्छ नि, सङ्घर्ष गर्दै जित्दै जानुको मजा होइन, थाहा नभएको ठाउँमा जाँदाखेरि एउटा लड्दै पढ्दै त्यो गर्दै जानुको मजा। अहिले तिमीहरू कथा भनिरहेको छौ अमेरिका जाने कुराको, त्यो पनि त एउटा अनसर्टेनिटी, त्यो जितेर आयो नि त, जितेर आएपछि अहिले सम्झिँदाखेरि ओहो मैले त यस्तो गरेको थिएँ भनेर त्यो सम्झिनुको मजा होइन, त्यो सबै केही पनि हुँदैन। अगाडि नै तिमीलाई थाहा थियो अब तिमी जाँदैछौ, तिमी बस्ने ठाउँ यो हो, तिमीले यति सालमा घर किन्छौ, अब तिमीले चाहिँ यो गर्छौ भनेपछि तिमी दायाँ बायाँ कहीँ नलागिकन त्यो कुरेर टाइम कुरेर बस्ने मात्रै हुन्थ्यो होइन।
बोरिङ हुन्छ नि। हो हो
त्यही टाइम कुरेर बस्ने त हुँदैन ल, 5 वर्षपछि तिम्रो घर हुन्छ भनेर भविष्यवाणी। अब यो मान्छे मलाई इन्ट्रेस्टिङ लागेको, अब ज्योतिष हेराउनु किन जान्छ मान्छे, के हेराउनु गएको थियो मान्छेले?
भविष्य।
मेरो लाइफको बारेमा मलाई भन्दा बढी कसलाई थाहा छ होइन? मेरो आन्तरिक कुरा, मेरो गोप्य कुरा, मेरो सबै कुरा आधारभरि सबै मलाई थाहा छ नि त होइन। तर मलाई म प्रति विश्वास छैन क्या, अनि म चिन्ह लिएर ज्योतिषकोमा जान्छु।
अनि मेरो ब्याग
ज्योतिषले के भनिदिन्छ, के भन्छ ज्योतिषले, तिमी यस्तो यस्तो भएको थियौ भन्छ, त्यस्तोमा इन्ट्रेस्ट हुँदैन हामीलाई। त्यसले चाहिँ ज्योतिषप्रति अलिकति विश्वास चाहिँ हुन्छ, किनभने यसले थाहा त पाउँदो रहेछ, त्यो यसलाई थाहा हुन्छ।
त्यो मलाई थाहा छ नि।
त्यो चाहिँ के हो भने त्यो अगाडिको कुरा ज्योतिषले जुन भन्छन् नि, त्यो भनेपछि चाहिँ हामीलाई ज्योतिषप्रति विश्वास लाग्छ कि ए जान्ने रहेछन्, यतिको जान्ने भयो भने त ल भविष्य पनि मिलाउँछन् भन्ने हुन्छ होइन।
ज्योतिषी त म पनि भन्न सकिहाल्छु नि।
अनि अब भविष्य पनि मिलाउँछ भन्छन्, अनि भविष्यमा तिमी यस्तो हुनेवाला छौ, तिमी विदेश जानेवाला छौ, अब के के भन्छन् नि ज्योतिषको। मैले ज्योतिषलाई नराम्रो भने होइन कि, तर देखाउने त भविष्य हो नि त।
आफ्नो गुरु नै ज्योतिष, आफ्नो गुरु नै महाज्योतिष, अनि कहाँ ज्योतिषलाई नराम्रो भन्नु।
अब तिम्रो त गुरु नै महाज्योतिष। तर अब त्यो के हेर्न गयो त मान्छे भन्दाखेरि मेरो भविष्य भनेर हेर्न गयो नि त, किन उसलाई भविष्य जान्नु छ क्या। अब त्यो ज्योतिषले जे भविष्य देख्छ त्यो क्लियर कट सबै ए टु जेड भनिदियो भने त्यो मान्छे त्यो ज्योतिषलाई गाली गरेर भोलिदेखि आउँदैन पनि आउँदैन, ए यो ज्योतिषशास्त्र कामै नलाग्ने रहेछ भन्छ, उसले नराम्रो नराम्रो कुरा भनिदियो।
जाने फेरि भयो। हो थियो अरे नि त बाबा, एउटा नेपालमा हेर्न, नेपालमा अथवा भारतमा एउटा राजाले आफ्नो ज्योतिषलाई के हो म कति वर्ष बाँच्छु भनौँ भनेछ। अनि त्यसपछि यति वर्ष एकदम समय एकदम कम छ यो कागजहरू महाराज एकदम कम समय छ, 3 महिना मात्र बाँच्नुहुन्छ भनेछ, मारिदिएछ त्यसलाई, त्यो ज्योतिषलाई नै त्यसो भन्छस् भनेर। सो होइन।
त्यस कारणले भविष्य, त्यो भविष्य अननोन छ। अब हामीले यसको उपचार के हो अथवा यसको के हो सोल्युसन भन्दाखेरि जुन मृत्युप्रतिको फियर छ, जुन भविष्यप्रतिको फियर छ नि, त्यो अननोन छ, त्यसलाई अननोनै रहनु दियो। त्यो त प्रकृतिको वरदान हो, त्यो हाम्रो लागि वरदान हो क्या त्यो, होइन। तर के भने त्यो अब जब अननोन छ भनेपछि मेरो चाहिँ तर्क यो सही हुनु पनि सक्छ नहुनु पनि सक्छ। जब अननोन छ भनेपछि त दुइटै पोसिबिलिटी छ नि त, एउटा डराउने पोसिबिलिटी छ, एउटा नडराउने पोसिबिलिटी छ, होइन, दुइटै छ नि त। एउटा डराउन पनि सक्छौँ हामी, अननोन छ ला अब के गर्ने, अब अननोन चाहिँ थाहा छैन, कसैलाई पनि थाहा छैन भनेपछि के डराउनु त अरू, होइन। थाहा भए पो डराउनु, त्यसलाई त्यहाँ खराबै हुन्छ भन्ने कुरा हामी कसरी डराइरहेछौँ भने मरेपछि त्यहाँ चाहिँ खराबै हुन्छ, त्यो चाहिँ खतमै हुन्छ, सबै थोक बर्बादै हुन्छ, अब कहाँ जाने के पनि थाहा छैन, अब त्यो के के सम्झेर हामी नेगेटिभै सम्झेर डराइरहेछौँ नि त। जबकि त्यो त अननोन छ। अननोनको मतलब के हो भने 50% पोसिबिलिटी बेटर पनि हुनसक्छ, 50% पोसिबिलिटी अब वर्स पनि हुनसक्छ नि त,
अननोन भनेको वर्स्ट होइन नि, अननोन मात्रै हो क्या, that I don't know.
जे पनि हुनसक्छ नि त।
जुबीले भन्नु।
ए हामीलाई कस्तो यसमा चाहिँ अब हामीले चाहिँ फ्युचरको कुरा सोच्यो भने चाहिँ अब यस्तो हुनसक्छ भनेर त हाम्रो मोस्ट लाइकली चाहिँ वर्ड सोचिँदो रहेछ होइन। अनि पास्टको सोच्यो भने ए मैले यसो गरेको भए राम्रो हुन्छ भन्ने मात्र सोचिन्छ क्या। अब म यस्तो यो स्कुलमा गएको भए त म कति राम्रो हुन्थ्यो, तर त्यो स्कुलमा गएर त्यो हुन्छ नि ए म हार्वर्डमा पढाएको भए कति राम्रो हुन्थ्यो, तर त्यहाँ पढेर म त्यो प्रेसरले डिप्रेसर पनि हुन सक्थ्यो कि होइन, मेरो कोही साथी नहुन सक्थ्यो। पोसिबिलिटी त जे पनि छ नि त हामी, तर पास्टको सोच्यो भने जहिले पनि बेस्ट नै सोच्दो रहेछ, अनि त्यो चाहिँ अब नोन जस्तो भयो होइन। अनि फ्युचरको सोच्दाखेरि चाहिँ जहिले पनि हाम्रो त्यो हुन्छ, त्यो चाहिँ कस्तो अब इन्ट्रेस्टिङ माइन्ड सेट क्या हाम्रो, like how we think about future and past हुने।
हो हो हो, कस्तो मन पऱ्यो मैले तिम्रो कुराको आधारमा त मैले एउटा तुरुन्तै स्लोगन बनाएँ नि। उम्केको पास हेर्दा चाहिँ उम्केको माछो ठुलो होइन, फ्युचर हेर्दा चाहिँ उम्केको माछो कुहिएको क्या, कुहिएकै पर्छ क्या।
त्यो किन हुन्छ, त्यो किन हुन्छ, हामी त्यसलाई अलिकति जाउँ है। उसले कुरा उठाए, त्यहाँ दुईवटा कुरा छ क्या। हामी के को बारेमा कुरा गरिरहेको छौँ अहिले भन्दाखेरि फियरको बारेमा कुरा गरिरहेको छौँ होइन। फियर भन्ने नै त्यस कारणले आउँछ कि जसरी जुबेरले भन्यो नि, फियर किन आउँछ भने त्यो हामी त्यसको वर्स्ट केस सिनारियो सोचेर फियर आउने हो नि त। त्यसको बेटर सोच्यो भने त फियरै लाग्दैन नि हामीलाई, लाग्छ र?
कसरी हटाउने भन्दा कति सहिलो छ हेर्नु न।
फियर त बेटरको त्यसमा बेटर जब हामी सोच्छौँ भने त फियरै हुँदैन, त्यो त ढुक्क एकदम कन्फिडेन्ट पुरा आइहाल्यो नि मलाई यो हुन्छ भन्ने बित्तिकै। अब फियर नै किन उत्पन्न भइरहेछ भन्दाखेरि जब फियर अफ अननोन भनेर हामी भनिरहेछौँ भनेपछि त्यो चाहिँ वर्स्ट केस सिनारियोतिर गयो क्या, त्यो नेगेटिभतिर गयो क्या। अहिले मैले भने नि जस्तो 50% पोसिबिलिटी त पोजिटिभ पनि छ नि त। अब जब सोच्नै पर्छ भने मेरो चाहिँ लजिक के हो भने जब सोच्नै पर्छ भने होइन, कसैलाई पनि थाहा छैन, त्यो थाहा हुने गुन्जाइस पनि छैन। अब अहिलेको पनि डेभलपमेन्ट हेर्दाखेरि कसैले पनि मृत्युको बारेमा अब अहिले तत्कालै हामी बाँचुन्जेल थाहै देला, अब यो सबै कुरा पत्ता लगाउला भन्ने पनि थाहा छैन। अब त्यो पनि हुन त होला, आश गरौँ होइन। तर के भने अब जब कसैलाई पनि थाहै छैन भने अब त्यो कुरामा दुईवटा विकल्प, डराएर बस्ने होइन र अर्को चाहिँ नडराउने भने दुईवटा विकल्पमा अब के रोज्ने त आफ्नो आफ्नो कुरामा। यदि म डराएर बस्यो भने मेरो लाइफै हेल हुन्छ होइन, त्यो मर्ने त कहिले कहिले म त अहिले नै मर्छु। मृत्यु भनेको खालि शरीर छोड्नु मात्रै होइन नि त, जिउ छोडिदिएपछि त मरे बराबर त हो नि होइन। यो पनि गर्नु मन लाग्दैन, ऊ पनि गर्नु मन लाग्दैन, केही पनि सबै थोक खतम बनाएपछि त त्यो त मरे बराबर हो होइन। त्यस कारणले त्यो किन त्यो विकल्प किन रोज्नु होइन? जहिले पनि हाम्रो माइन्डले बेटरै विकल्प रोज्छ नि त, अरू चाहिँ राम्रो सबै चिजमा बेटर विकल्पै रोज्छ भने यो पनि किन नरोज्ने त होइन। हामी आशावादी नै हुने हो कि निराशावादी हुनुपर्ने के पनि जरुरी छैन। जबकि थाहा छ अब एक दिन हामी जानुपर्छ भन्ने कुरा। अब तर रमाइलो कुरा के छ, कहिले जानुपर्छ भन्ने कुरा थाहा छैन। त्यसकारण हामी जहिलेसम्म रहन्छौँ खुसी भएर रहनु, आनन्दित भएर रहनु, ह्याप्पी भएर रहनु, यति नै हो यसको कुरा। अब यसमा त अरू त कसैले पनि केही पनि गर्न सक्दैन होइन। यो फियर त रहि नै रहन्छ। त्यो फियर किन रहन्छ भने हामी यसलाई नेगेटिभ सोचौँ, नेगेटिभ नसोचौँ, पोजिटिभली सोचौँ, के हुन्छ होला नि त, के फरक पऱ्यो त होइन।
ल
त्यस्तैबाट अहिले हामी आएका रहेछौँ भने त्यो पनि राम्रै कुरा भयो। अब गएर सबै थोक खतमै हुन्छ भने त्यो पनि राम्रै कुरा हो। हामीलाई केही त्यसको विषयमा हाम्रो चिन्तनको विषय नै होइन। र यदि हुन्थ्यो भने परमात्माले अथवा जसले बनाइदियो हामीलाई त्यो क्लियरली देखाइदिन्थ्यो क्या, यस्तो गोप्य राख्दैन थियो। किन गोप्य राख्यो भन्दाखेरि यही कारणले गर्दाखेरि, किनभने यो त्यो देखाइदियो भने जीवन चल्दैन, जीवन चल्नुपर्छ होइन। अब त्यो कसैलाई पनि थाहा हुँदैन नि, प्रकृतिको कुनै प्राणीलाई पनि आफ्नो मृत्यु कहिले हुन्छ भने थाहा हुँदैन होइन। अब जस्तो हामीले उत्पादन गरेकै फुल फलफुल बिरुवा बोट बिरुवालाई पनि थाहा हुँदैन कि कहिले त्यो हाम्रो मुडमा भर पर्ने कुरा हो नि त होइन। कहिले काटिदिन्छ, कहिले उखालिदिन्छ, कहिले फालिदिन्छ, कसैले राख्छन्, कसैले फाल्छन्, कसैले के पनि त्यो हुन्छ। त्यसैले सर्टेन चिजहरू अनसर्टेन छन्, त्यसलाई त्यही नै रहन दिनु
आजको
कुरा चाहिँ।
कपाल जस्तै कसैले काट्छन् कसैले पाल्छन् होइन। के अरे आजको एन्थम छ क्या एउटा, कस्तो मनपर्छ कि मलाई त्यो गीत, यो डरसँग सम्बन्धित। अनि म दुई तिन लाइन भन्छु, दुई लाइन भन्छु, अनि त्यसपछि सायद आफै एन्ड गर्छु होला आजको हाम्रो होइन। 8:05 स्टार्ट गरेका थियौँ हामीले, अब 9:05 हुनलाई धेरै बेर नगरौँ। एउटा गीत छ, हँस तू हरदम हँस तू हरदम, खुसी खुसी हो या गम, किसी से डरना नहीं, डर डर के जीना नहीं, हँस तू हरदम भन्ने गीत छ। हो, त्यही हाम्रो एन्थम हो, किसी से डरना नहीं, डर डर के जीना नहीं। मलाई भन्दाखेरि रातो र कालो दुइटा हुन्छ भनेपछि ल, तेरे फुलों से भी प्यार, तेरे काँटों से भी प्यार भनेर गुरुदेवको लागि बाबाले गाउनुहुन्थ्यो नि होइन। जैसा जैसे रख के वैसे रख रहेंगे हम, जैसे तुम रखोगे सरकार, तेरे फुलों से भी प्यार। हो, त्यसलाई स्थित प्रज्ञ भन्छ क्या। फेरि त्यो चाहिँ बिस्तारै बिस्तारै तिमी स्पिरिचुअल कुराहरू बुझ्दै जाँदा आफूभित्रको जुन स्पिरिचुअलिटी छ त्यो तिमीले बोकेर छोडाउँदै जाँदाखेरि त्यहाँ तिमीले भेट्छौ क्या स्थित प्रज्ञ भन्ने कुरा क्या होइन। मैं जिन्दगी का साथ निभाता चला गया, हर फिक्र को धुएं में उड़ाता चला गया भन्नेवाला छ नि। गम और खुसी में फर्क न महसुस हो जहाँ, मैं दिल को उस मकाम पे लाता चला गया। यही हो, लास्टमा हामी पुग्नुपर्ने चाहिँ त्यहाँ हो, तर पहिला यो घाउहरू फुटाउँदै चाहिँ त्यहाँ जान सकिन्छ भन्दै अब एउटा चाहिँ गुरुदेवले हामीलाई एकदम धेरै गाली गरिसक्नुभयो, प्रशान्तले एकचोटि पनि गीत गाएन लास्ट टाइम भनेर। पहिला दुई लाइन के हो तिम्रो उद्गार भन, अनि त्यसपछि हामी एउटा फेरि धन्यवादको सुन्छौँ, अनि हतार नगरिकन आरामसँगले भनौँ। ल।
गुरुदेव प्रति समर्पित मेरो यो गीत। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। जय गुरुदेव।
ल, आज अब हामी समापन गरौँ। अब अर्को हप्ता हामी यसलाई अलिकति अलिक भित्र जान्छौँ। अब फियर खास डर के हो, अब यो बाहेक अब यसलाई चाहिँ हामी यसरी नै छोड्छौँ। जसरी अब यो भनौँ न अनसर्टन मृत्युको डर छ, यसलाई यो परमात्मालाई नै छोडिदिने हो होइन। अब यसबाट त हामीले के गर्ने भनेर अब अघि छलफल गरिसक्यौँ। अब हामी जो डे टु डे लाइफमा हामीलाई समस्या पार्ने डरहरू हुन्छन् कतिपय, खासमा डर भनेको के हो, डरसँग त्यसलाई फियरसँग दुईवटा अर्को चिजहरू पनि जोडिन्छ। फियरसँगै जोडेर आउने चिज फोबिया छ होइन, त्यो फोबिया पछि जोडेर आउने चिज एङ्जाइटी छ। अब यो के हो यसको बारेमा पनि हामी कुरा गर्छौँ होइन। डर चाहिँ अब सामान्यतया डर सामान्य कुरा हो होइन, जबसम्म त्यो डरको कारण थाहा हुन्छ होइन, कारण थाहा नहुने र त्यत्तिकै डर लाग्ने हुन्छ, जुन अहिले अननोन हामी फियर अफ अननोन भन्छौँ नि। अब यतापट्टि गयो भने होइन, जुन चिजको बारेमा हामीलाई कारण थाहा छैन तर डर लाग्छ, के कारणले मलाई डर लागिराख्यो भन्ने कुरा थाहा हुँदैन भनेपछि त्यो फोबिया हुँदै एङ्जाइटीतिर जान्छ, त्यही चिजले पछि एङ्जाइटीतिर लिएर जान्छ क्या। अब यो विषयमा चाहिँ हामी अर्को हप्ता अलिक डिटेल्समा कुरा गर्छौँ। अब यो कुरा त कति छ, यसरी एक एक घन्टामा गरेर चाहिँ नि साध्य लाग्दैन। अब यो अब क्लास गर्ने भन्ने हामीले सोचिरहेको छौँ। अब यो क्लास पनि हामी गरेर अनि यो सब्जेक्टहरूमा अलिकति यसलाई राम्रोसँग बुझाउन पाइयो भने धेरै कुरा जानिन्छ, थाहा हुन्छ। थाहा भएपछि आफ्नो लाइफलाई म्यानेज गर्नलाई, अब लाइफ म्यानेजमेन्ट भनौँ न यसलाई, हामीले त अहिले यसलाई आर्ट अफ लिभिङको रूपमा गरिरहेका छौँ भने त्यसको बारेमा पनि हामी गर्छौँ। र अब अहिले टिकटकमा पनि हामीले लाइभ सुरु गरेको छौँ हरेक बेलुका। अब आज जो जो थाहा छ, थाहा हुने त आइराख्नु भएको छ, न थाहा नहुनेहरूलाई अथवा यो भिडियो जसले हेर्नु भएको छ उहाँहरू पनि बेलुका 8 बजीदेखि मा प्रियम्बदा भन्ने उसमा चाहिँ आउनुभयो भने थाहा हुन्छ। अनि अब अहिले भर्खर हामीले मनोभाषा एकाडेमीको च्यानलहरू पनि सुरु गरेको छौँ, त्यसमा पनि डेली एउटा एउटा भिडियो हाल्ने हामी कोसिस गर्छौँ। र त्यो पनि अब जब त्यसको पुगेपछि अनि लाइभ गएर यो सबै सब्जेक्टहरू चाहिँ अब हामी यसलाई ओपन गरिदिन्छौँ। यो साह्रै महँगोमा बेच्छन् क्या, यो छ नभएको होइन, यो जे चिज हामीले भनिरहेको छौँ छ, तर असाध्यै महँगो। यति कोर्स यति कुरा सिक्नलाई तिमीले मलाई जहाँसम्म लाग्छ 2000-2500 डलरको प्याकेज हुन्छ उनीहरू होइन, कति दिन लगाएर 2000-2500 डलर अनेक अनेक के के गरेर भन्ने यही नै हो, यही कुरा सिकाउने हो होइन। यति डिटेल्समा बुझ्ने गरेर पनि सिकाउँदैन, हाम्रो कन्टेक्स्टमा हाम्रो सन्दर्भमा पनि हुँदैन त्यो होइन, उनीहरूकै सन्दर्भमा आउँछ। तर यही चिजलाई यस्तो किन गर्ने, यो हामीले त असाध्यै जान्नै पर्ने कुरा हो। त्यसैले हामीले यसलाई अब यसैलाई लिएर जाने भन्ने हामीले सोच बनाएको छौँ र मनोभाषा को रूपमा हामी अब यसलाई लिएर जान्छौँ है।
समाजले एन्ड गर्छ होइन, अब एज युजल समाजले के भन्छ त?
अब एन्ड गर्छौँ।
हामीले यति बेर कुरा गऱ्यौँ, अब समाज क्या कहेगा, कहेगी?
जय गुरुदेव। हाम्रो गुरुप्रेम धामको यो अनलाइन प्रत्यक्ष प्रोग्राममा एभ्री विक हजुरहरू हाम्रो प्रियजन, आत्मीयजन, गुरुप्रेमी परिवार, आमालय परिवार, मनोभाषा एकाडेमीको परिवारहरू यसरी सहभागी हुनुभइदिएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अनि आज हामीले यो अब आर्ट अफ लिभिङकै कन्टेक्स्टमा कुराहरू गरिराख्दाखेरि अब आज हामीले फियर अफ अननोनको कुरा गऱ्यौँ अनि फियर अफ अननोनको कुरा गर्दै जाँदाखेरि हामीले अब अज्ञातको भए के के हुन्छ त अब अनि त्यसपछि यसले के गर्छ भन्दाखेरि भन्ने टपिकमा चर्चा गर्दाखेरि मलाई एउटा लागेको चाहिँ हाम्रो एउटा ह्युमन नेचर चाहिँ के हो भने जस्तै हामीलाई चाहिँ एउटा सर्टन्टी चाहिन्छ नि त। ह्युमन नेचर चाहिँ एकदम निश्चितता र नियन्त्रण खोज्ने, जस्तो हामीलाई कन्ट्रोल चाहिन्छ अनि एउटा सर्टन्टी हाम्रो नेचरमै त्यस्तो छ नि त। अनि जब त्यो नहुने बित्तिकै एङ्जाइटी हुने, स्ट्रेस हुने, त्यो फियर डेभलप भएर आउने, अनि त्यसले डिफ्रेन्ट डिफ्रेन्ट रूप लिएर अब मेन्टल हेल्थमै एफेक्ट गर्ने त्यस्तोहरू हुन्छ। तर what we have to understand is, होइन, मलाई त्यो एकदम फिल भएको चाहिँ life is full of surprises, होइन। हामीले जब त्यो एक्सेप्ट गर्न थाल्छौँ नि, लाइफ is a canvas, अनि त्यो क्यानभासमा कति अपर्च्युनिटीहरू हुनसक्छ र त्यो अपर्च्युनिटी अब कुन कुन फर्ममा आउँछ, जस्तो आउँछ त्यस्तै एक्सेप्ट गर्दै जान्छु। र बाप्साको एउटा मन्त्र थियो, भए राम्रो नभए झन् राम्रो भन्ने, होइन। त्यसलाई एक्सेप्ट गर्यो भने चाहिँ we start accepting यस्तो आउटकम्सहरू अथवा फ्युचरमा हुने कुराहरू, अनि त्यसले गर्दाखेरि हाम्रो अब लाइफप्रतिकै एउटा अप्टिमिस्टिक अप्रोच हुँदै जान्छ। र यो अनि त्यसपछि अर्को चाहिँ हामीले अब लिभिङ इन प्रेजेन्ट, हामी सबैजना वर्तमानमा बाँच्नुपर्छ, you have to be mindful about it भनेर हामी कति कुरा गर्छौँ। तर अब यो जब हामी फियर राख्न थाल्छौँ अननोनको, त्यो त actually you are not living in the present, होइन। अनि प्रेजेन्टमा बाँच्नु नै हाम्रो एउटा आध्यात्मिक स्वतन्त्रता पनि हो जस्तो मलाई लाग्छ। अनि हामी अब आउने विकहरूमा पनि यो टपिकलाई मोर डिटेलमा जान्छौँ, डिपर लेभलमा जान्छौँ। अनि जस्ट एक्सेप्ट लाइफको ब्युटीलाई, अनि life is full of surprises, life is a box of chocolate, you never know what you gonna get भन्ने एउटा त्यसलाई त्यो मलाई एकदम मनपर्छ त्यो। अनि त्यसलाई अप्नाउँदै अब आउने साताहरूमा हामी फेरि भेटिहाल्नेछौँ र आज फेरि उपस्थित भएकोमा जय गुरुदेव, धन्यवाद।
तीनपटक ओमकारको उच्चारण गरेर हामी समापन गरौँ है त। जय गुरुदेव। भरे 8 बजे, 8 8:30 कति बज्छ टिकटकमा चाहिँ हामी भेट्छौँ है।
Happy Raksha Bandhan. Love you all.